सम्पूर्ण आदरणीय महानुभावहरू सबैमा छ्याजालो। आज तमु पेलु सङ्घ केन्द्रीय युवा समितिको 32औं स्थापना दिवस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यू र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरू, आजको दिनमा सँगै हामीले एउटै मञ्च बाँडेर साझा गरेर प्रस्तुत गर्न लागेको भर्खर हाम्रो माझमा अर्का प्रतिभा डाक्टर पोल गुरुङज्यू, यहाँहरूलाई सर्वप्रथम म मेरो लागि प्रेरणाका स्रोतहरू भनेर सम्मान व्यक्त गर्न चाहन्छु। तपाईहरूको प्रेरणाले नै मैले यो गर्दैछु। जे जति म आफूले काम गरिरहेको छु त्यसको लागि तपाईँहरू मेरा प्रेरणाका स्रोतहरू हुनुहुन्छ। यो कार्यक्रममा आज मलाई निम्ताएर एउटा स्रोत व्यक्तिको रूपमा काम गर्ने जुन अवसर दिनुभएको छ त्यसको लागि म हाम्रो तमु पेलु सङ्घ केन्द्रीय युवा समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूले आजसम्म आइपुग्दा एउटा राम्रो र गुणात्मक फड्को मार्नुभएको छ भन्ने कुराको यो एउटा ज्वलन्त नमुना हो। यसको लागि म तपाईहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई दिन चाहन्छु र यो कार्यक्रम आशा छ भव्य सफलताको रूपमा चाहिँ टुङ्गिनेछ। यहाँहरूलाई मैले के पनि सुरुमा भन्नुपर्छ भने म धेरै तपाईहरूभन्दा कम जान्ने मान्छे हो। मैले यसरी नै प्रस्तुत गर्नुपर्छ। त्यसको मेरा कारणहरू छन्। पहिलो कारण, म गुरुङ भाषा नबोल्ने व्यक्ति। यो ऐतिहासिक कारणले गर्दाखेरि मेरो गुरुङ भाषा मसँग छैन। मेरो कुनै पुर्खाहरूलाई मेरो बाबाले भनेको अनुसार यतैतिरबाट दैलेख पुर्याएर अनि त्यसपछि गुल्मीमा चाहिँ अन्ततोगत्वा गुल्मीमा ल्याएको र मैले थाहा पाउँदासम्म चाहिँ गुल्मीबाट हामी रूपन्देही जिल्ला झरेको। मैले बाजेहरूलाई देख्न पाइनँ, बजैहरू दुईजनालाई देखेँ। एकजना बजै बेसरी गुरुङ कुरा बोल्नुहुने बजै हुनुहुन्थ्यो मेरो आमापट्टिको, तर उहाँलाई तात्कालीन राजनैतिक सिचुएसनमा अवस्थामा चाहिँ उहाँलाई गुरुङ भाषा बोल्न नदिएको कारणले गर्दाखेरि मेरो आमाले सिक्न पाउनु भएन र मैले पनि गुरुङ भाषा सिक्न पाइनँ। यसरी हेर्दा म त्यसरी गुरुङ भाषा नजान्ने एउटा पीडित व्यक्ति हुँ है। त्यसरी तर अध्ययन गर्ने सिलसिलामा म तर गुरुङमै तमुमै जोडिने चाहिँ मेरो एउटा ध्येय रह्यो र त्यही ध्येय अनुसार यहाँहरूको अगाडि उपस्थित छु। दोस्रो कुरा, मैले जे जति अध्ययन गरिरहेको छु त्यो अध्ययन गर्नको लागि चाहिँ मैले शास्त्र जानेर कण्ठ पारेर मैले सिकेको होइन। यहाँहरूसँगबाट यहाँहरूले जे जति लेखिदिनु भएको छ, जे जति ठाउँ ठाउँमा चाहिँ भनिदिनु भएको छ र ती कुराहरू र केही साइन्सको कुरालाई जोडेर मैले केही कुरा सिक्ने मौका पाएँ र त्यसलाई पस्किने जमर्को गरिरहेको छु। आजको शीर्षक मैले तमुको उत्पत्ति र सम्पदा एक मन्थन भनेको छु। हामी मन्थन गर्दैछौँ अथवा चिन्तन मनन गर्दैछौँ। यो चिन्तन मननले हामी तमुहरू वास्तवमा को रहेछौँ भन्ने कुराको जरोमा पुग्नको लागि चाहिँ मद्दत मिलोस् भन्ने चाहन्छु। र त्यो जरो भन्ने कुराका दुईटा पाटो छन्। पहिलो पाटो साँच्चै नै साइन्सले प्रमाणित गर्ने खाले पाटो। दोस्रो पाटो भनेको प्रकृति अथवा साइन्सबाट अगाडि आइसकेपछि हामी संस्कार संस्कृति बनाउन थाल्छौँ र त्यो दोस्रो पाटो जसमा मेरो मुख्य फोकस चाहिँ प्रकृतिसँगको साइन्सको बाटोमा हुनेछ र त्यसपछि मैले केही मुद्दाहरू छुनेछु र हाम्रो संस्कार संस्कृतिको बाटोमा डाक्टर पोल भाइले त्यसपछि विस्तृतमा लानुहुनेछ। यसरी हेर्दा मैले यो तिनवटा टपिक राखेको छु। पहिलोमा एउटा जीवन र जगत बुझ्ने विधाहरू के के छन्, अथवा मान्छेको चेतना विकास भइसकेपछि अथवा मान्छेले यसलाई सङ्गठित गरेर के के कुरालाई जीवन बुझ्ने चाहिँ विधाहरू अथवा डिसिप्लिनहरू हुन् भनेर भन्ने कुराहरू गर्ने। त्यसपछि उत्पत्तिबारे बुझाइ के हो त, हामी मानव उत्पत्तिदेखि लिएर हामी जात जातिको उत्पत्तिको सन्दर्भमा कसरी बुझ्नुपर्छ र त्यसपछि तमु सम्पदा भन्नाले हामी के बुझ्ने र त्यसलाई बचाउन हामीले के गर्ने भन्ने चाहिँ छोटो कुरा गर्नेछु। अब जीवन र जगत बुझ्ने विधाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा हामीले के पाउँछौँ भने हिजोका दिनमा हाम्रो देशमा साँच्चै भन्ने हो भने विक्रम सम्वत 2007 सालभन्दा अगाडिको परिप्रेक्ष्यमा समग्र नेपालीहरूले पढ्ने अवसर, शिक्षा पाउने अवसर पाउनु भएको थिएन र सम्भ्रान्त राजा अथवा राणाहरूले मात्रै पाएको कारणले हामीले धेरै कुराहरू त्यति बेलासम्म पनि वास्तवमा के कस्ता विधाहरू थिए त भन्ने बारे हामीलाई थाहा थिएन। अथवा संसारमा भनौँ न बेलायत र युरोप जस्ता देशहरूमा यस्तो यस्तो डिसिप्लिन छ, विधा छ भनेर भन्दै गर्दा हामीलाई त्यो विधा नै के हो थाहा थिएन। र हाम्रो विधा के थियो त हामी आफैमा भनेर हेर्दाखेरि हाम्रा खेगीहरूले भन्ने गरेको, त्यस हिसाबले म खेगीहरूलाई यहाँ सम्मान गर्न चाहन्छु। हाम्रा बारेमा खेगीहरूले हाम्रो कुराहरू सम्झेर बुझेर हामीलाई भनिदिइराख्नुहुन्थ्यो, त्यो नै हाम्रो एउटा विधा थियो। र हाम्रा पुर्खाहरू खेमाहरूले चाहिँ हामीलाई यसरी काम गर भन्नुहुन्थ्यो, त्यो नै हाम्रो विधा थियो। आजको दिनमा आएर यदि हेर्ने हो भने संसारमा बुझ्ने विधाहरूलाई दुईटा भागमा बाँड्न सकिन्छ। एउटा अहिले चाहिँ हाम्रो भन्ने गरिएको छ मानविकी अथवा आर्ट्स, कलाशास्त्र त्यो साइड, र अर्को भनेको साइन्स, विज्ञान। समग्रमा संसारलाई हेर्ने दुईटा चाहिँ विधाहरू छन् हैन। ती दुईटा विधाहरूलाई यदि अलिक डिटेलमा हेर्ने हो भने यति धेरै विधाहरू छन्। हाम्रो यहीँ हामी पढ्ने, मैले युवाहरू पनि भएको र हामी अझै पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरू पक्कै हुनुहुन्छ। त्यसले गर्दाखेरि म यी कुराहरू भन्न चाहन्छु। के छ भन्दा हामीसँग यहाँ आर्ट्सको कुरा गर्दा हामी एन्थ्रोपोलोजी पढ्छौँ, इकोनोमिक्स पढ्छौँ, म्यानेजमेन्ट पढ्छौँ, होइन, सोसियोलोजी पढ्छौँ, एटसेट्रा एटसेट्रा, सो मेनी कुराहरू हामीले पढ्छौँ। त्यसलाई आर्ट्सको क्याटेगोरी अथवा त्यो वर्गमा राखिन्छ अथवा त्यो एउटा विधा भयो भने उतापट्टि साइन्सको विधामा हेर्ने हो भने यदि आजको दिनमा सोच्ने हो भने हामीले देख्छौँ हामी चाहिँ बायोलोजी पढ्यो भन्छौँ, केमिस्ट्री पढ्यो भन्छौँ, फिजिक्स पढ्यो भन्छौँ, हामी हस्पिटल मेडिकल डिग्री हासिल गरेर भन्छौँ होइन। यसरी हेर्दाखेरि कतिपय साइन्सका डिग्रीहरूलाई फेरि हाम्रो व्यावहारिक जीवनमा कसरी एप्लाई गर्ने अथवा उपयोग गर्ने भन्ने सन्दर्भमा पनि हाम्रा कुराहरू हुन्छन् र त्यसलाई एप्लाइड साइन्स पनि भन्ने गरिन्छ। तर त्यो एप्लाइड साइन्स चाहिँ अथवा जुन चाहिँ उपयोग गरिएको विज्ञान हो त्यो विज्ञान चाहिँ के हुन्छ त कि विभिन्न आर्ट्समा पनि लागू हुन्छ, प्योर साइन्समा पनि लागू हुन्छ। त्यसैले गर्दाखेरि के चाहिँ बुझ्न पाइन्छ भन्दाखेरि वास्तवमा अहिलेको समयमा हेर्दाखेरि साइन्स चाहिँ एप्लाई गरिएको हुन्छ अथवा साइन्स एप्लाई हुन्छ होइन। हाम्रो जे कुरालाई पनि हामी हेऱ्यौँ, हाम्रो अहिलेको हामी प्रकृति पूजक, हामी पितृहरूको पूजकहरू पनि हामी त्यो साइन्सलाई हेरेर कुरा गरिरहेछौँ, जसलाई हिजोको दिनमा हामीले साइन्स भन्दैनथ्यौँ तर अहिले हामी त्यसलाई साइन्स पनि भन्ने गर्छौँ। हाम्रा पितृपूजकहरूले जसले मानव चट्याङको पूजा गरे, जसले पहाडको पूजा गरे, जसले पर्वतको पूजा गरे, जसले सिल्दो नाल्दोको पूजा गरे, ती पूजा गर्नेहरू आफैमा हिजोको दिनमा म साइन्टिस्ट हो भन्ने त थिएन होइन। तर त्यसबाट हामीलाई शक्ति प्राप्त हुन्छ। शक्तिको अर्थ यहाँ दुईटा कुरा छ। एउटा चाहिँ हामीले नदेखिने शक्ति प्राप्तको कुरा गर्छौँ, अर्को हामीलाई हाम्रो क्षमता वृद्धिको कुरा गर्छौँ। हाम्रो आगो बल्नु एउटा साइन्सको बाटो हो, हैन, विज्ञानको बाटो हो भने तन्त्र मन्त्र गर्नु सायद त्यो नदेखिने अर्को बाटो हो, त्यो पनि शक्ति नै हो, हैन। त्यसरी हेर्दा साइन्स हामीले थाहा नपाइकन प्रयोग गरेका हुन्थ्यौँ, आगो बालेका हुन्थ्यौँ, लाइट बालेका हुन्थ्यौँ, बिजुली बालेका हुन्थ्यौँ, तर त्यसलाई हामीले साइन्स भन्दैनथ्यौँ। यसरी संसारलाई चाहिँ साइन्सको हिसाबले बुझ्नु पनि जरुरी छ। अब यो भइसकेपछि म अर्कोमा जान्छु, उत्पत्तिबारे बुझाइको सन्दर्भमा मुभ गर्न चाहन्छु सकेसम्म छिटो। साइन्सको यति विधा भनिसकेपछि के त भन्दाखेरि उत्पत्ति भन्ने बित्तिकै सजिलो छैन। पहिलोचोटि मान्छे कस्तो बन्यो त भनेर को चाहिँ त्यो पहिलोमा उत्पत्ति भएको हो त भनेर हामीलाई भन्नलाई अहिले सोझै साक्ष्य प्रमाण दिने त कोही छैन नि, हैन, त्यो सम्भव कुरो होइन नि। तर बुझ्न चाहिँ हामीले बुझ्छौँ, होइन। त्यो बुझ्ने प्रक्रिया एकदम जटिल छ, एकदम कठिन छ, हैन। हामीलाई विभिन्न खाले कुराहरूले हामीलाई असर पार्छ, हैन। कसैले विश्वासमा गर्छन्, कसैले साक्ष्यमा गर्छन् अथवा प्रमाणमा गर्छन्, हैन। त्यसले गर्दाखेरि यो निकै जटिल पक्ष हो। अर्को कुरा, त्यो उत्पत्तिको कुरा गर्दाखेरि हाम्रो इतिहास नेपालकै कुरा गरेर हेर्ने हो भने हामीसँग द्वन्द्वहरू छन्, हामीसँग एउटा प्रगतिशीलता पनि छ। द्वन्द्व कुन सेन्समा छ, कसरी द्वन्द्व भयो त भन्ने हो भने हामी सबैले सुनेको बुझेको कुरा हो, भोजराज शर्मा भन्ने एकजना ब्राह्मण 15औं शताब्दीतिर विद्वान थिए अरे। उनले हामी गुरुङहरूको, हामी तमुहरूको वंशावली लेखिदिए अरे। अनि त्यो वंशावली लेखिदिएपछि ए यिनीहरूको उत्पत्ति यस्तो हो भनेर भनिदिए अरे, होइन। त्यो भनिदिएको पछि हामीभित्र द्वन्द्व भयो। त्यसले गर्दाखेरि उत्पत्तिमा चाहिँ त्यो द्वन्द्व सामेल हुन्छ। तर यसलाई नबुझ्दा हाम्रा पुर्खाहरूलाई गाह्रो भयो। अहिले हामी बुझ्दै जाँदाखेरि हाम्रो बुझाइले चाहिँ परिवर्तन ल्याएर त्यो द्वन्द्वलाई चाहिँ हामी समाधान गर्नेतिर जान्छौँ र यसले एउटा प्रगतिशील बाटो ल्याउँछ, अग्रगमनको बाटो ल्याउँछ। अर्को कुरा, अब यति हुँदाहुँदै पनि हाम्रो उत्पत्तिको बुझाइलाई हामीले साँच्चै राजनैतिक रूपमा पोलिटिकल्ली करेक्ट भन्ने गरिन्छ इङ्ग्लिसमा, ए सबैलाई चित्त बुझ्ने भयो भनेर भन्ने हिसाबले राजनैतिक हिसाबले सही मान्ने गरी बुझ्ने कि रियल साइन्सले गर्दाखेरि अथवा साइन्टिफिक हिसाबमा वैज्ञानिक हिसाबले बुझ्ने, त्यो पनि हाम्रो पाटो हुन्छ। हाम्रो भन्ने चलन छ पूर्वीय दर्शन चाहिँ बढी राजनैतिक हिसाबले बन्छ, पश्चिमा दर्शन चाहिँ बढी साइन्टिफिकली बन्छ भनेर भन्ने चलन पनि गरेको पाइन्छ। किन भन्दा पश्चिमाहरूले केही शताब्दी अगाडि चाहिँ साइन्सलाई अवलम्बन गरे, विज्ञानलाई अवलम्बन गरे। त्यो विज्ञानलाई अवलम्बन गरेपछि उनीहरूले त्यो अप्नाएपछि उनीहरू अलिकति प्रगतिको फड्को मार्न सके। हाम्रो देशहरू अथवा हाम्रो पूर्वीय भनिएको पूर्वीय, हामी पूर्णतया पूर्वीय सायद छैनौँ होला, भनिएको पूर्वीय समाजमा हामीलाई सर्टेन विश्वासले, सर्टेन मान्यताले, होइन, कुनै मान्यता खाले त्यसले गर्दाखेरि चाहिँ हाम्रो उत्पत्ति यस्तो हो भन्ने पनि भएको पाइन्छ है। अब मैले वैज्ञानिक बुझाइलाई अलिकति जोड दिन चाहन्छु। त्यो वैज्ञानिक बुझाइलाई जोड दिनको लागि यो एउटा धेरैवटा ल्याउनु पर्ने थियो, मैले सकिनँ, यो दुईटा चाहिँ लिएर आएको छु। यसमा यो चार्टको बारेमा मैले व्याख्या गरेको छु है। यो चार्टको बारेमा व्याख्या गर्दाखेरि वैज्ञानिक बुझाइको कुरा मैले गरेको छु। यहाँनिर के हुन्छ भन्दा यदि वैज्ञानिक बुझाइको कुरा गर्ने हो भने उनीहरूले पदार्थ, म्याटर, होइन, त्यसमा चाहिँ बेस गर्छन्, होइन। हाम्रो चिन्तन मनन पदार्थ होइन, तर हाम्रो मासु हाड छाला हामी पदार्थ हो, चिज हो, होइन। त्यसको आधारमा झन्डै 4.5 अर्ब वर्षदेखि अहिलेसम्म आइपुग्दाखेरि कसरी मान्छेहरू कति करोड वर्ष यस्तो भयो, कति करोड वर्ष यस्तो भयो हुँदै गर्दै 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 गएर आजको जस्तो जसलाई साइन्टिस्टहरूले होमोसेपियन्स भन्छन् है, होमोसेपियन्स भन्ने टाइपको मान्छेमा विकसित भयो भन्ने खोज गरे। त्यो खोज चाहिँ धेरै लामो खोज हो। त्यो धेरै लामो खोज फेरि थोरै समयमा भएको छ भन्दाखेरि अत्युक्ति नहोला। भन्न खोजेको के छ त भन्दाखेरि त्यहाँ कतिको देखिया छ, देखिया छ है, देखिया छ भनेपछि भन्न खोजेको यति यहाँहरूले अरू डिटेल चाहिँ पछि पढ्नुहोला र यसबाट पनि यसको फोटोकपी गरेर यसमा एउटा लेख छ त्यसलाई पनि पढ्नुहोला। म सोझै कहाँनिर पुग्न चाहन्छु भन्दाखेरि हामी मान्छेहरू कहिले आएर अहिलेको जस्तो दुई खुट्टे यो ग्राभिटीसँग चाहिँ सोझो भएर चाहिँ हुने र टाउको आकार यस्तो हुने र बोल्न अब अहिले आएर त लेख्न त्यति मात्रै अहिले टच स्क्रिन गर्न को लेभलमा हुने टाइपको मान्छे कहिले आएर यो खालले सिर्जना भइयो त भन्ने कुरामा मैले फोकस गर्न चाहन्छु। पहिलो कुरा झन्डै 1 करोड 30 लाख, यहाँहरू एकछिनलाई मैले एकदम जरामा पुर्याइरहेको छु कुरा होइन, झन्डै 1 करोड 30 लाख वर्ष पहिला चाहिँ यो होमिनिन भन्ने शाखाबाट है दुईटा खाले यहाँनिर मैले त्यसको चाहिँ मान्छेहरूको कुरा चाहिँ अहिले यहाँ अर्को आउँछ। यो सबै कुराबाट हामी 10,500 अथवा 11,000 वर्षसम्मको कुराको कुरा र यो 11,000 वर्षदेखि आजको दिनमा आएर हामीले चाहिँ जे पनि कति छिटो, जे पनि कति छिटो गर्न थालेको कुरालाई यहाँ झल्को दिन चाहन्छु है। यो झल्को यो बुझ्नलाई चाहिँ अलिकति पढ्नु पर्यो, समय दिनु पर्यो, म झल्को दिन्छु है। यो झल्को के भएको छ त भन्दाखेरि करिब यहाँनिर यो सरी है, यो झल्कोमा खास के भएको छ त भन्दा करिब 11,700 BP भन्छ है, बिफोर प्रेजेन्ट भनेको 1950 को दशक भनेको कार्बन डेटिङको दशक थियो, जुन कार्बन डेटिङको आविष्कार भएको थियो जसले धेरै पुरानो कुराहरूलाई पनि पत्ता लगाउनलाई मद्दत गर्थ्यो होइन। त्यो भनेको विज्ञान थियो होइन। त्यो वैज्ञानिक डेटिङदेखि 10,500 देखि यता चाहिँ अहिले हामी एउटा न्यानो युगमा छौँ होइन। धेरै पहिला, त्योभन्दा पहिला चाहिँ हिम युग थियो। हिम युगमा पनि मान्छेहरू भइसकेका थिए करिब करिब 2 लाख, यहाँ मलाई गाह्रो भयो बुझाउन, करिब करिब 2 लाखदेखि 3 लाख वर्ष अगाडिको कुरा गर्दाखेरि अहिलेको जस्तो मान्छे बनेका थिए है। तर त्यो 2-3 लाखदेखि यो 10,700 वर्ष अगाडिसम्मको अथवा 11,700 वर्षको समयमा थुप्रैवटा हिम युगहरू भइसकेका थिए। त्योभन्दा अगाडि पनि भएका थिए, तर थुप्रैवटा हिम युगहरू भइसकेका थिए। त्यो चिसो अवस्थामा एकछिनलाई कल्पना गर्नुहोस्, यदि मुस्ताङ थुप्रै जानुभएको छ भने मुस्ताङको जुन जोमसोम एरियादेखि माथिको सम्पूर्ण एरिया त्यो उस्तै पऱ्यो भने 1 किलोमिटर गहिरो हिउँको थुप्रो थियो होइन। त्यो सबै त्यो हिउँ थियो, त्यो हिउँ माथि टेकेर अनि त्यो भित्ता खोपेर त्यो मुस्ताङ माथिका खोप्पाहरू बनाइएको थियो होइन, 10,000 वर्ष अगाडिसम्मकै कुरा हेर्दाखेरि। त्यसले गर्दा त्यो 10,000 वर्षको पछिको दौरानमा मान्छेले बढी यो न्यानो युगमा सभ्यताको विकास गर्यो। सभ्यताको विकास गर्दाखेरि अनि धेरै कुराहरू विकास गरेर अहिले हामी नेपालको एकछिनलाई परिकल्पना गरौँ, एकछिनलाई यहाँ सोच्यौँ भने हामीले 2045-46 सालभन्दा अगाडि त हाम्रो देशमा मोबाइल देखाएको थियौँ त? थिएनौँ होइन। कम्प्युटरको कुरा थियो त? लगभग थिएन। तर 2045 सालदेखि यता हेर्ने हो भने हामी यो 20-30 वर्षको दौरानमा ओहो अब त हिजो त्यो 2045 साल 50 सालतिर चाहिँ बेलायतमा फोन गर्नु पर्यो भने प्रति मिनट 350-400 रुपियाँ लाग्थ्यो। अहिले हामी सिद्धिमा कुरा गर्छौँ है। भनेपछि यति छिटो विकास भइरहेछ होइन। यो विकासको क्रमलाई चाहिँ मान्छेले ट्याप गरिरहेछ। त्यसले गर्दाखेरि यसले मैले यहाँ भन्न खोजेको के पनि हो भन्दाखेरि यो विकासको क्रमलाई ट्याप गर्दाखेरि हाम्रो उत्पत्तिका कुराहरूलाई पनि त्यही मुताबिक पछाडिसम्म गएर विचार गर्न सक्ने, खोज्न सक्ने पनि भएको छ। यो कुरा मैले यहाँनिर एकैचोटि के भनिरहेको छु भन्दाखेरि यो हामी जस्तो मान्छेहरू 2 लाखदेखि 60,000 वर्षको दौरानमा चाहिँ स्टिल अफ्रिकामा थिए। 60,000देखि 70,000 वर्षको दौरानमा उनीहरू बाहिर निस्किन थाले म्यासिभ स्केलमा। केही केही 80,000 वर्षदेखि अगाडि नै थिए भन्ने चाहिँ वैज्ञानिकहरू भन्छन्। र हामी यो 10,000 वर्षको दौरानमा सभ्यताको विकासमा छौँ, हैन। यो सभ्यताको विकासको कुरालाई यहाँनिर हामीसँग केही विमतिहरू हुन सक्ने कुरालाई मैले यहाँ इङ्गित गर्न चाहन्छु, किनभने हामीले ठ्याक्कै प्रमाणहरू नभेटाए पनि हाम्रा भनाइ, हाम्रा शास्त्रहरू, हाम्रो चाहिँ विभिन्न खाले धर्ममा भनिएका कुराहरू, मानिएका विश्वासहरूको आधारमा के पाइन्छ भन्दा हामी त लाखौँ वर्षदेखि यस्तै थियौँ भन्ने मान्छौँ। तर प्रमाणको हिसाबले हेर्ने हो भने हामीसँग त्यो लाखौँ वर्षदेखि यस्तै थियो भन्ने प्रमाणहरू पत्ता नलागेसम्म, पूर्णतया पत्ता नलागेसम्म त्यो प्रमाणहरूलाई, त्यस्ता भनाइहरूलाई पत्याइहाल्न गाह्रो छ। मैले त्यति मात्रै भन्न चाहन्छु, किनभने यसलाई त्यही हो भनेर विश्वास गरिदिनु झुठै भए पनि सजिलो छ, तर साँचो कुरालाई हरेकचोटि प्रमाणित गरिराख्नुपर्छ। प्रमाणित भइसकेपछि मात्रै केही कुराहरू यो हो है भन्न सकिन्छ, हैन। विज्ञानको अथवा रिसर्चको चाहिँ मेथोडोलोजी चाहिँ त्यो हुन्छ है। अब हाम्रो बिचमा अब यो गजब गजबको नामहरू पनि आउँछ, यो डेनिसोभन्स भन्ने, नियन्दरथल भन्नेहरू है। यो चाहिँ वास्तवमा भन्यो भने यो 60,000 वर्षकै भन्दा यता चाहिँ यो नियन्दरथल र डेनिसोभन चाहिँ हामीसँग 40,000 वर्ष अगाडिसम्म मात्रै थिए। त्यसपछि त तिनीहरू पनि सिक्के। सब हामी जस्ता मान्छेहरू, ठाडो ठाडो हुन खोजेका मान्छेहरू 13 थरीका थिए पहिला। त्यो 13 थरीमध्ये 12 थरी सिद्धि नै सके। अब हामी एक थरी छौँ जो संसारलाई ओगटेका छौँ। तर ती 13 थरीमध्येका केही अंशमध्येको यो डेनिसोभन र नियन्दरथल स्टिल हामीसँग छ। यो बारेमा अब एकछिनमा म विज्ञानलाई फेरि अझै जरातिर लैजान्छु है। संसारलाई यदि मान्छेहरूलाई संसारमा बाँड्ने हो भने है, यो 10,000, यो 40,000, 50,000 वर्ष अगाडिको मान्छेहरू र अहिलेको मान्छेहरूलाई पनि हेर्दाखेरि यस्तो पाइन्छ। संसारका मान्छेहरूलाई जेनेटिक्स भन्ने साइन्सले चाहिँ धेरै कुराहरू उनीहरूको उदाङ्गो पारिदिएको छ, उनी को हुन् त भनेर खुलाइदिएको छ। त्यसमा संसारभरिको मान्छेलाई यो नियान्डरथल र डेनिसोभन भए नभएको आधारमा संसारभरिको मान्छेलाई 3 भागमा बाँड्न सकिन्छ है। 3 भागमा अफ्रिकनहरू हैन, जसमा चाहिँ नियान्डरथल हुनेहरू, जसमा डेनिसोभन हुनेहरू है, यो 3 भागमा बाँड्न सकिन्छ। म एकदमै साइन्समा गइरहेको छु, त्यो भागमा चाहिँ बाँड्न सकिन्छ। हेर्दाखेरि के पाइन्छ भन्दाखेरि संसारभरि अफ्रिकाभन्दा बाहिर भएका मान्छेहरूमा चाहिँ नियान्डरथल मोरले सबैमा केही न केही अंश छ। अनि डेनिसोभन्सहरू चाहिँ हामीहरूसँग हुनसक्छ भन्ने कुरालाई धेरै गहिरो एनालिसिस गर्नुपर्छ, तर हुनसक्छ। र उता भनौँ न इन्डोनेसियातिर, उता मेलानेसियातिरका मान्छेहरू र हाम्रा शेर्पाहरूसँग चाहिँ अलि प्रष्ट रूपमा चाहिँ देखा परेको छ हैन। त्यसले गर्दा उनीहरूसँग डेनिसोभन पनि छ। यसरी हेर्दाखेरि डेनिसोभन हुने, नियान्डरथलहरू सबैमा हुने र नियान्डरथल डेनिसोभन नहुने हिसाबले चाहिँ संसारलाई 3 भागमा बाँड्न सकिन्छ संसारका मान्छेहरूलाई। अब यहाँनिर मैले अघिको 1 करोड 40 लाखलाई 1 करोड 30 लाख चाहिँ फेरि यहाँ जोड्न किन चाहन्छु भन्दा हाम्रो बिचमा अलिअलि कन्फ्युजन छ हाम्रो देशमा पर्टिकुलरली। किन कन्फ्युजन छ भन्दाखेरि ए हाम्रो नेपालै हो, मान्छे उत्पत्ति भएको ठाउँ तिनौ कला बुटोलनेर हो भनेर भन्ने चाहिँ एउटा कन्फ्युजन छ है। यो कन्फ्युजनलाई चिर्नको लागि मैले फेरि फर्काउँदैछु तपाईँहरूलाई। यहाँ माफ गर्नुहोला, यो अलिक बढी एकाडेमिक उसमा भएको भए यस्तो सबै कुराको कनेक्सन सरसर्ती हुन्थ्यो होला, तर मैले यहाँनिर कति बेला अगाडि कति बेला पछाडि गर्दै बताउने प्रयास गरिरहेको छु। यो भन्न खोजेको के भन्दा हाम्रो मानव पुर्खा 1 करोड 30 लाख वर्षदेखि 65 लाख वर्षसम्म चिम्पान्जी र हाम्रो मानव पुर्खा चाहिँ मान्छे हुनेलाई चाहिँ त्यो बेलासम्म छुट्टिने प्रक्रियामा थियो। र त्यो प्रक्रियाबाट हुँदै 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 गएर 2 लाख वर्षदेखि 3 लाख वर्षको बिचमा, अगाडिको बिचमा बल्ल सर्लक्कै छुट्टेर अहिलेको जस्तो मान्छे भएको हो। त्योभन्दा अगाडि त्यस्तो मान्छे थिएन। यो रामोपिथेकस भन्ने जुन बुटोलमा पाइयो भनिन्छ, यो रामोपिथेकस भन्ने 1 करोड 40 हजार के अरे 40 लाख वर्ष नै पहिला नै यो त्यो यता हामी मान्छेतिर आउनेको लाइनभन्दा पहिले छुटिसकेको थियो है। यो कुरा चाहिँ हामीले बुझ्नको लागि मैले अब यो रामोपिथेकसको कुरालाई चाहिँ यहाँ यति भनेर छोटाएर भन्न चाहन्छु। यसबाट पनि हामी नझुक्क्यौँ कि 1 करोड 30 लाख वर्ष अथवा 1 करोड 40 लाख वर्ष अगाडिदेखि मानवको उत्पत्ति हाम्रो नेपाली रहेछ भनेर भ्रम पाल्नु जरुरी छैन, होइन? त्यो भनेको हाम्रो चाहिँ ओराङओटाङको पुर्खाहरू जो छ तिनीहरूको पुर्खाहरूको चाहिँ पुर्खा त्यो रहेछ भनेर साइन्टिस्टहरूले चाहिँ भने। त्यसको चाहिँ उदाहरणको लागि मैले यहाँ 1934मा यो पिल्ग्रिम के अरे डाक्टर लेउसले भनेका कुराहरूबाट आएर 1982मा डाक्टर पिल्ग्रिमले भनेका कुराहरूसम्मको मैले यहाँ छोटकरीमा लेखेको छु। भन्न खोजेको 34मा एउटा चाहिँ हो कि त भनेर चाहिँ भनेको थियो, जुन कुराको प्रमाणित भइसकेको थिएन। तर पिल्ग्रिम भन्ने वैज्ञानिकले चाहिँ करिब करिब 1960को दशकमा आएर उसले यही हो भनेर चाहिँ भनिदियो अनि गाह्रो भयो। तर त्यसको कुरालाई चाहिँ अरू वैज्ञानिकहरूले चिरे र अन्ततोगत्वा 1982देखि भनेको आजभन्दा करिब करिब 40 वर्ष अगाडि, 40-41 वर्ष अगाडिदेखि चाहिँ संसारमा साइन्टिस्टहरूको मत के छ भने रामोपिथेकस चाहिँ हाम्रो पुर्खा थिएन भन्ने मत छ, होइन? त्यो मत अनुसार चाहिँ हामी तिनौको उत्पत्ति हौँ भनेर हामीले भन्नु हुँदैन भन्नको लागि मैले यति भनेको हो है। हामी तिनौको उत्पत्ति होइनौँ, जबकि त्यो अफ्रिकाबाट आउने थियोरीको उत्पत्ति हो भन्ने चाहिँ अब यहाँ मैले चित्रबाट देखाउँछु है।
लिएर मान्छेहरू
यो चाहिँ केबाट भएको छ भन्दाखेरि यो बसाइँ सराईको कारणले भएको छ भन्ने भन्छु है। यो बसाइँ सराईका कारणहरूको हिसाबले हेर्दाखेरि मुख्यतया प्राकृतिक, होइन, त्यसपछि जनसाङ्ख्यिक, त्यसपछि सामाजिक, धार्मिक र राजनैतिक, त्यसपछि आर्थिक, यो किसिमले चाहिँ मान्छेहरूको बसाइँ सराई हुन्छ भन्ने मैले धेरै अध्ययनहरूबाट हेर्दाखेरि यसरी हुन्छ भन्ने कुरा चाहिँ मैले पाएको छु। जसमा यो वातावरण अथवा प्राकृतिक हिसाबले अफ्रिकामा मान्छे अटिन नसक्नु भयो, मरुभूमिकरण भयो, उनीहरू त्यहाँबाट निस्किनु पर्ने बाध्यता भयो। हाम्रो खोला चौथरकै कुरा गर्ने हो भने खोला चौथरमै मात्रै हाम्रो सबै बस्नलाई नपुग्ने भयो, त्यसपछि बाहिर जानुपर्ने भयो। अहिले पछिल्लो समयमा हाम्रो सिक्रेसकै चिलीनासकै कुरा गर्ने हो भने, यौजकोकै कुरा गर्ने हो भने, अरू नै गाउँको कुरा गर्ने हो भने त्यहीँ बसेका मान्छेहरूलाई त्यहाँ पर्याप्त हुन पुगे भएन, अनि त्यसपछि बाहिर जानुपर्ने भयो। एउटा प्राकृतिक कारणले पनि जानुपर्ने हो। अनि त्यो प्राकृतिक कारणसँग चाहिँ जनसङ्ख्या बढ्छ, होइन, जनसङ्ख्या बढेर बाहिर निस्किनु पर्ने हुन्छ। तर यो जनसङ्ख्या बढ्दै जाँदाखेरि के बन्न थाल्छ भने सभ्यताको विकाससँग जोडिन्छ, होइन? सभ्यताको विकाससँग जोडिँदाखेरि चाहिँ यो सामाजिक, धार्मिक, राजनैतिक हुन्छ। र एकदमै पछिल्लो समयमा यहाँहरूले हेर्नुभयो भने बडो गजबको यस्तो चित्र पाइन्छ। के भन्न खोजेको भन्दाखेरि आर्थिक कारणले हिजो हामीले गाउँ छोडेर गएको ल्वाङको दाजु यहीँ हुनुहुन्छ, अब ल्वाङै फर्की भन्दै हुनुहुन्छ। भन्नु खोजेको अब हिजो स्रोत चाहिँ त्यहाँ थियो, त्यहाँ बस्नलाई बाहिर अरू हिसाबले जाने भयो, अब फेरि त्यो स्रोतलाई प्रयोग गर्न सकिन्छ भनेर बसाइसराईको हिसाबले फेरि फर्किन सकिने अवस्था छ। भन्दाखेरि यो चक्रमा हामी चलिरहेछौँ, पृथ्वी गोलो छ है। यसरी चाहिँ बसाइसराईको हिसाबले पृथ्वी गोलो छ। अब यो पृथ्वी गोलोलाई चाहिँ कसरी बगेको रहेछ भनेर यो गोलो पृथ्वीलाई एकचोटि च्यातेर हेरौँ है। एकचोटि च्यात्दाखेरि संसारलाई यस्तो देखिन्छ। यो जुन जुनमा निलो भाग पानी, अरू भाग जग्गा जमिन संसारलाई यसरी हेऱ्यो भने अहिले हामी कति हामी चाहिँ युकेमा छौँ, हङकङमा छौँ, अन्यत्र देशमा छौँ, हामी यहाँ नेपालमा पनि छौँ, होइन? यसरी हेऱ्यो भने यो चित्रमा चाहिँ हामीले के पाउँछौँ त, यो एउटा मुख कसरी भएको छ भन्नको लागि पहिलो एउटा सङ्केतको हिसाबले यो चित्र देखाएको। त्यसपछि अघि मैले हिमयुगका कुराहरू गरेँ र हामी चाहिँ यो 11,700 बिपी को समयमा चाहिँ यो कालो जहाँ चिन्ह लगाएको छ त्यो ठाउँमा हामी चाहिँ छौँ। त्यो कालो आएको छ त्यहाँ 11,700 BP भन्ने है है, त्यसमा हामी छौँ। र अघिको आउट अफ अफ्रिका थियोरी अथवा अफ्रिकाबाट सबै मान्छेहरू अफ्रिकाका बनेका हुन् र त्यहाँबाट बाहिर पनि आएका हुन्। अफ्रिकाबाट आउने क्रममा चाहिँ बडो संसारमा विचित्रको कुरा लाग्न सक्छ हामीलाई, तर साइन्सले यसलाई विचित्र मान्दैन। साइन्सले यसलाई प्रमाणित गर्दै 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 लगिरहेको छ। मान्छे मात्रै नभएर संसारका सबै बाँदर वर्गकाहरू पनि अफ्रिकाबाटै बाहिर निस्केको हो भन्ने प्रमाणहरू अहिले देखाउँदैछ साइन्सले, अघि अफ्रिकाबाटै बाहिर निस्केको। तर मान्छेको चाहिँ साइन्टिस्टहरूले के गरेका छन् त भन्दाखेरि मान्छेहरू यो बाटो भएर यस्तो टाइपको अहिले बाटो कोरेका छन्, जुन चाहिँ अफ्रिकाबाट अरेबियन गल्फ अथवा त्यस्तै निस्कँदै हो साइबेरिया हुँदै अनि यो दाहिनेपट्टिको सबभन्दा छेउको कुरा चाहिँ अमेरिकन भाग भयो। अब यो हेर्दाखेरि के भन्दा अफ्रिकाबाट 60 देखि 70 हजारको बिचमा निस्केकाहरू त्यो हिमयुगकै समयमा पार गर्दै गर्दै झन्डै 12,000 अथवा 11,000 वर्ष चाहिँ साउथ अमेरिकाको पनि तल चिलीसम्म पुगेको भन्ने चाहिँ यसरी मान्छेको मुभमेन्ट चाहिँ पाइन्छ हैन। भन्नुको अर्थ यसको लागि यहाँनिर हामीले यत्तिकै यो हो भनेर भनेको होइन कि उत्खननहरू गर्दै डिएनए एनालिसिस गर्दै त्यसको क्रमबाट चाहिँ यो बाटोहरू पहिलाउँदै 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 वैज्ञानिकहरूले हजारौँ वैज्ञानिकहरूले चाहिँ लागेर यो खाले चित्रमा पुगेका हुन् हैन। यो कुनै भनौँ न यत्तिकै कसैले भनिदियो भनेको होइन कि यसरी बाटो बनाएको कुरा चाहिँ उनीहरूले लामो रिसर्च, अहिलेको हिसाबले लामो भन्नु लाग्छ, सायद 50औं वर्षको यो चाहिँ दौरानमा यसरी क्रिएट भएको मार्गचित्र हो। यो मार्गचित्रमा एउटा इन्ट्रेस्टिङ पार्ट चाहिँ मैले यो देखाउन चाहन्छु। यसलाई यो जुन निलो निलो आकारको छ नि, बिचमा त्यो हरियो र तलको सेतोको बिचमा यो निलो निलो भागलाई चाहिँ युरेसियन स्टेपी भनिन्छ। यो निलो निलो भाग, यो निलो निलो भाग चाहिँ करिब चाहिँ 8,000 किलोमिटर लामो छ है। त्यो निलो निलो भाग हङ्गेरी, आजको दिनमा हङ्गेरी भन्ने देशबाट यो मन्चुरिया भन्ने चाइनाको पहाड, मन्चुरिया पहाडसम्मको यो निलो निलो जुन भाग छ, यो भाग चाहिँ समथर पठार छ है। यो पठारमा भेराइटी अफ भनौँ धेरै खाले चाहिँ चिजबिजहरूको चाहिँ यहाँ उत्पत्ति भएको छ। कुन सेन्समा उत्पत्ति भएको छ म यसको अलिकति डिएनएबाट फेरि देखाउँछु। यो पहिलो कुरा त मान्छेहरू पहिला अफ्रिकामा पुगे, अफ्रिकाबाट निस्केर यो पठारमा पुगे, यो पठारमा पुगेपछि फेरि उनीहरूलाई अफ्रिकाको जस्तो समथर ठाउँ थियो नि, त्यस्तै समथर ठाउँ चाहिँ यहाँ पाइयो कि हैन। यो समथर ठाउँमा मान्छेहरू धेरै बसे र त्यो बस्ने क्रममा जेनेटिक्समा परिवर्तन भनिन्छ अथवा त्यसलाई उनीहरूको टेक्निकल शब्दमा म्युटेसन भनिन्छ। त्यो म्युटेसन त्यहाँ हुन्छ र त्यो म्युटेसनले हामी मान्छेहरूको कहाँनिर चाहिँ कनेक्सन छ भन्ने कुराको अब मैले यहाँ खोल्छु है एकछिनमा। यो चाहिँ आजको दिनमा त्यत्रो त्यो फाँटमा भएको कुरा, मान्छेहरू हाम्रा पुर्खाहरू यो फाँटमा हजारौँ वर्ष बसे हैन। त्यो फाँटमा हजारौँ वर्ष बसेपछि उनीहरूले त्यो फाँटकोबाट चाहिँ पछि चारैतिर छर्न जाँदाखेरि अघिको चित्रमा यो जुन छ, यो कोही चाहिँ पूर्व गएका छन्, कोही चाहिँ पश्चिम गएका छन्, कोही तल झरेका छन्, यो चाहिँ त्यो फाँटसँग सम्बन्धित छ अब है। अब त्यो फाँटमा पुग्दाखेरि आजको दिनमा पाइने विभिन्न नामहरू चाहिँ यस्तो छ, हङ्गेरीदेखि मन्चुरिया पहाडसम्मको नामहरू छ आजको दिनमा है। यो कुरालाई मैले फेरि पनि साइन्सको अर्को कुरा भन्न चाहन्छु, डिएनए विश्लेषणबाट र पुरातात्विक विश्लेषणबाट काम चाहिँ भइरहेको छ। वैज्ञानिकहरूले दिनदिनै काम गरिरहेका छन्, त्यसबाट चाहिँ यो पत्ता लगाउने काम भएको छ। मैले यो पहिला पनि प्रेजेन्ट गरेको हुनाले कतिपय मित्रहरूलाई यो पहिला पनि प्रेजेन्ट गरेको हुनाले ए दोहोरियो भन्ने लाग्न सक्छ, तर यो चाहिँ आवश्यक पनि हो। यो डिएनए भनेको यस्तो चिज रहेछ जसले हाम्रो पहिचानलाई हजारौँ हजार वर्षदेखि अहिलेसम्म चाहिँ ल्याइराख्दो रहेछ है। त्यो पहिचान चाहिँ हुने प्रक्रिया चाहिँ यो डिएनए विश्लेषणले हामीलाई दिन्छ। डिएनए भनेको हाम्रो त्यो वंशाणु हो, जुन वंशाणु हाम्रो बाबा र आमापट्टिबाट आउँछ। बाबा र आमापट्टिबाट आएका वंशाणुहरूबाट हामीले यो धेरै धेरै पुरानो पहिचानहरू, धेरै धेरै पुरानो कुराहरू चाहिँ पत्ता लगाउँछौँ अथवा बुझ्छौँ है। यसमा मध्येमा चाहिँ एउटा ग्रुप हुन्छ जसलाई चाहिँ ह्याप्लो ग्रुप भनिन्छ साइन्सको टर्ममा।
त्यो ह्याप्लो ग्रुप भनेको यदि हामीले सिम्पल भाषामा भन्ने हो भने अब यहाँ अहिले हामीले बुझ्ने गरेको भन्ने चलन छ नि, कुन गोत्र भन्ने भने जस्तो यो ह्याप्लो ग्रुप चाहिँ त्यस्तो ग्रुप हो। यो साइन्सको चाहिँ के हो त भन्दा त्यो खाले 28-30 हजार 40 हजार वर्ष पहिला बनेको चिजबाट हाम्रो कनेक्सन हो। यो कनेक्सन चाहिँ हाम्रो रगतको कनेक्सन हो। अनि त्यो कनेक्सन चाहिँ त्यति हजार वर्षदेखि हाम्रो कनेक्सन छ। अब यो कुरालाई भनौँ न बाउपट्टिबाट र आमापट्टिबाट दुवैतिरबाट विश्लेषण गर्न सकिन्छ। तर विज्ञानमा सजिलो पाटो के भन्दाखेरि यहाँहरूले पहिला सुन्नु भएको छैन भने पुरुषहरूमा क्रोमोजोम जुन हुन्छ त्यसमध्येमा एउटा क्रोमोजोम XY भन्ने हुन्छ, जबकि महिलामा सबै XX chromosome हुन्छ। जसले गर्दाखेरि त्यो XX क्रोमोजोमको हिसाबले चाहिँ आमाको सँग कनेक्सन चाहिँ धेरै लामोसम्म देख्न सकिन्छ भने बाउको एक्स चाहिँ आमाको जस्तै भएको हुनाले साइन्टिफिक स्टडीले त्यसलाई यो आमाको क्रोमोजोम यो बाउको क्रोमोजोम भनेर एक्सलाई छुट्याउन नसकेको अवस्था छ। तर पुरुषको हकमा के गर्छ कि यो why chromosome यस्तो फरक छ, त्यो why chromosome फरक भएपछि त्यो बाउकोबाट हेऱ्यो भने चाहिँ यति हजार वर्ष पुरानो भन्ने कुराको जुन बनेको हुन्छ त्यो म्युटेसन ठ्याक्कै देख्न पाइन्छ हैन। त्यो हिसाबले हेर्दाखेरि त्यो ह्याप्लो ग्रुपबाट बाउकोपट्टिबाट हेर्दाखेरि क्ल्यारिटी बढी भएर आउँछ भन्ने कुरा है। यही कुरालाई मैले यहाँ तपाईँहरूको यो प्रेजेन्ट हातमा पाउनु भएकोमा चाहिँ मैले यो गर्दै थिएँ। यो डाटा चाहिँ थिएन तपाईँहरूको उसमा, यो डाटा है मैले छिटो छिटो गरेर सिधाउन खोजिरहेको छु। यो डाटा चाहिँ के हो त भन्दाखेरि है मैले टेस्ट गरेको हैन 16 जना गुरुङहरूको यहाँ डिएनए टेस्ट गरियो। 16 जना गुरुङको डिएनए टेस्ट गर्दाखेरि यदि हेर्नुभयो भने चाइनामा पाउने मान्छेहरू कसैलाई नासी भनिन्छ, कसैलाई मङ्गोलियन, कसैलाई टिबेटन, कसैलाई के भनेर यहाँ थुप्रै ग्रुपहरू छ हगि। अनि चाइनाभन्दा साउथ एसियामा पाउनेहरू पनि केही छ हगि। यो सबै जोडेर हेर्ने हो भने यदि चाइनिज नेसनहरूको मात्रै जोडेर हेर्ने हो भने को कति पर्सेन्ट छ भनेर देखिन्छ क्या यहाँ, है त। यदि चाइनामा पाउने पाउनेको हेऱ्यो भने इक्जाम्पललाई लेहेको हेरेको चाइनाको पाउने पाउने जोडेर हेऱ्यो भने 83% लेहेगे चाहिँ 83% चाहिँ चाइनिज भन्ने अर्थ आयो कि है, चाइनिजको हाम्रो मिल्दोजुल्दोको हिसाबले हो कि। अब त्यसै गरेर यहाँ हेर्नुहुन्छ भने यहाँनिर चम्रुको हेर्नुभयो भने यहाँ 90.62% भयो कि एकजना चम्रुको, एकजनाको मात्रै जाँचेको है। अर्को अर्को चम्रुको जाँच्दाखेरि यो अलिक कम्ती तलमाथि पर्न सक्छ, किन भन्दा अरूको मिक्सरहरू भइरहेको छ कि संसार यो मिक्सरको जमाना हो अब धेरै लामो समयदेखि है। एकदम प्योर चाहिँ अब भनौँ न त्यो बस्ने भन्ने होइन, अलिअलि मिक्सर भइरहन्छ। त्यो क्रममा हेर्दाखेरि चम्रुको र पजुको हेऱ्यो भने यहाँ हेर्नुहोस् 90.6 छ, त्यसै गरेर खेप्चेको 88.5 छ, लेमको 75.85 देखि 82.08 पनि छ, लेमको 86.6 छ। यति पर्सेन्ट चाहिँ हामी के छ भन्दाखेरि हाम्रो ब्लड हाम्रो जिन चाइनिजहरूसँग मिल्छ है, अनि अरूसँगको मिलाइ चाहिँ थोरै छ। अब यो कुराले अर्को कुरा यो चाहिँ के छ, तल हेर्नुभयो भने ह्याप्लो ग्रुप भन्ने छ, बाबुपट्टिको ह्याप्लो ग्रुप आमापट्टिको ह्याप्लो ग्रुप हेर्नुहोस् है। अब अहिले अघि नै मैले भने हाम्रो छुट्याउनुको लागि बाउपट्टिको ह्याप्लो ग्रुपको विश्लेषण चाहिँ महत्त्वपूर्ण छ। यदि बाउपट्टिको ह्याप्लो ग्रुपको हेर्नुभयो भने हेर्नुहोस् त, त्यो मेजोरिटीको केसमा चाहिँ 16 जना गरेकोमा धेरै जसोको ओ छ। हेर्नुभयो त्यहाँ ओ छ नि, ओ भन्नुको मतलब चाइनामा पाउने 1.5 बिलियन मान्छे, 1.5 अरब मान्छे मध्ये उस्तै पर्यो भने 1 अरब मान्छेको ओ छ कि है। अनि जापानका मान्छेहरूको ओ छ, थाइल्यान्डका मान्छेहरूको ओ छ, कोरियाको मान्छेको ओ छ। भएन भनेर मैले एकैचोटि फर्काएर यहाँ लाने हो भने यो ओवालाहरू यस्तै गएको भएर होला अमेरिकामा पाउने जुन हामी जस्तो थ्याप्चो नाकवालाहरू अमेरिकामा पाउने चाहिँ रेड इन्डियनहरू छन् उनीहरूको हो छ क्या। यसले के बताउँछ भन्दाखेरि अमेरिका पुग्ने रियल हामी जस्तो खालको आदिवासीहरू पनि हामी नै हो कि। यसको अर्थ चाहिँ।
होइन। त्यो सबै ओ ग्रुप चाइनामा पाउने र तिनीहरूमा पनि हामीसँग के छ, त्यो आदिवासीहरूको एउटै खाले छ। गर्दाखेरि हामी त्यो ग्लोबल कन्टेक्स्टमा छौँ। अब यहाँनिर अलिकति बाबा आमाको यहाँनिर हेर्दाखेरि कसरी मुभ गर्यो भन्ने चित्र त्यहाँ कतिको क्लियर देखियो पनि क्लियर देखिन्छ। यहाँनिर ओ ह्याप्लो ग्रुपको हेर्नुभयो भने अफ्रिकाबाट बाहिर निस्किएर यो चाहिँ 28देखि 41,000 वर्ष पहिला चाहिँ यो युरोपियन स्टेपीमा चाहिँ बनेर अनि त्यसपछि उनीहरू पूर्वै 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 गइरहेछ। एउटा राम्रो एनालोजी के भन्छ भने तपाईँ पूर्व हिँडेको हिँडेको गर्नुहुन्छ भने पृथ्वी गोलो भएको हुनाले पश्चिममा पुग्नुहुन्छ है। भन्न खोजेको अमेरिका त पश्चिम भयो नि होइन, अमेरिकामा पुग्नुहुन्छ। र त्यो ओ ह्याप्लो ग्रुपहरू चाइनामा, जापानमा, कोरियामा, थाइल्यान्डमा होइन, यी सबै हामी जस्तो जो देखिन्छ ती सबै चाहिँ ओ ह्याप्लो ग्रुप हो। धेरै जसो के, थोरै मात्र अरू छन्, धेरै जसो ओ ह्याप्लो ग्रुप छ। हामीसँग पनि ह्याप्लो ग्रुपको हिसाबले केही परिवर्तनहरू अघि मैले देखाएँ, यहाँ हेर्नुहोस् त, हामीसँग पनि ओ छ, आर छ, डी छ, जे छ होइन, त्यस्तो छ। यो भनेको केमिकल एनालिसिस गर्दाखेरि होइन, त्यहाँ ल्याबमा केमिकल एनालिसिस गर्दाखेरि ट्यागिङ गर्ने केमिकल हुन्छ, त्यो केमिकलले यसरी छुट्याइदिन्छ, कलर फरक आउँछ होइन, त्यो कलर फरक आएर यो हो भन्ने चाहिँ उनीहरूले ट्यागिङ गर्छन् होइन। यो साइन्सको कुरा गरिरहेको छु। त्यस्तै नै मेजोरिटी अफ हाम्रो गुरुङको अहिलेसम्मको चाहिँ टेस्ट गरेकोमा र मैले यहाँ अर्को एउटा सानो डिस्क्लोज गर्ने कुरा चाहिँ मगरको एकजनाको दुईजनाको गरेको छु मैले, राईको 8-9 जनाको गरेको छु, थकालीको 40 जना पुग्न लागेको छ, लिम्बूको एकजनाको गरेको छु, तामाङको गरेको छु होइन। ती सबैको इन्ट्रेस्टिङली सायद एकजनाको चाहिँ अलि अर्कै छ, नत्र सबैको ओ छ कि। यसले के भन्छ भन्दाखेरि ती सबैको त्यो 28,000 वर्षको पुर्खा, 28 वर्ष अगाडि, 28,000देखि 40,000 वर्ष अगाडिको पुर्खा एउटै अथवा एउटै मान्छे थियो होइन। त्योबाट विस्तारित हुँदै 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 गएर आजको दिनमा आएको थियो भन्ने त भन्छ नि विज्ञानले है, विज्ञानको भनाइ त्यस्तो छ है। अब ओ पछि आरको पनि त्यो आरको कुरा गर्ने भने यो करिब 24,000देखि 34,000 वर्ष अगाडि बनेको छ। हामी गुरुङमा पनि आर छ, तर आरहरूको 1 र 2 भर्जन छ। 1 भर्जन चाहिँ पूर्व पूर्व गएको छ र हामीतिर आएको छ। 2 को भर्जन चाहिँ पश्चिम पश्चिम गएको छ र त्यो 2 को भर्जन पश्चिम पश्चिम गएको कारणले अहिलेको युरोपियनहरू, इन्डो आर्यनहरू, इरानियनहरू होइन, पर्सियनहरू जुन छन् उतापट्टिका, जसको मुखाकृतिको हिसाबले हेर्ने भने चुच्चो नाक हुन्छ, अलिकति अर्कै खालको प्याटर्न हुन्छ, तीहरू चाहिँ उता गएको छ। त्यो आजको दिनमा त हामी पनि पश्चिम गएका छौँ, हाम्रो बसाइ युकेमा पनि छ, अमेरिकामा पनि छ, त्यो बेग्लै कुरा भयो। तर त्यो 24-25 हजार वर्ष अगाडि कुरा गर्ने भने त्यता पनि हाम्रो पुर्खाहरू कोही त कोहीका हुन सक्छन्, कुनै दाजुभाइ मध्ये उतापट्टि गएका चाहिँ देखिन्छन् हगि। अर्को जे भन्ने छ, यो जे भन्ने चाहिँ हाम्रो भित्र चाहिँ छ होइन, एउटा हाम्रो भित्र एकदम चिटपुटमा एका दुक्का छ। यो जे भन्नेको मेजोरिटी इन्ट्रेस्टिङली होइन, यो पश्चिम पूर्व आउनेहरूबाट हामी गुरुङ बनेका छौँ, तमुमै बनेका छौँ। पश्चिम जानेपट्टि हेऱ्यो भने मेजर चाहिँ हाम्रो इजरायलाइट्सहरूसँग छ, मेजर चाहिँ इजरायली जुन जुइस भन्छौँ त्यतापट्टि छ। भनेपछि हाम्रा त्यति बेलाको यो 40,000 वर्ष अगाडि बनेको पुर्खाका सन्तानहरूमध्ये कोही पूर्व लागे, कोही पश्चिम लागे। पश्चिम लाग्नेहरूको फिचरहरू अर्कै किसिमले विकास हुँदै गयो, पूर्व लागेकाहरूको अर्कै किसिमले विकास भयो। अनि हामीसँग त्यसपछि डी छ, अब यो डिस्क्लोज नगरौँ, डी छ होइन। हामीसँग डी हुनेहरू पनि यहाँ हुनुहुन्छ। डी हुनेहरूको मेनली पूर्व मात्रै छ, पश्चिम लगभग छैन। र डी हुनेको यहाँ हेर्नुभयो भने कति हजार वर्ष देखिन्छ? झन्डै 50 देखि 60 हजार वर्ष अगाडि हाम्रो डीवाला पुर्खा हामी मौजुद हाम्रो बिचमा हुनुहुन्छ। डीवालाको पुर्खा चाहिँ 50 देखि 60 हजार वर्ष अगाडि यो साइबेरियन एरियामा बनेको डी पुर्खा भएको चाहिँ हामी तमुमाईमा हुनुहुन्छ है।
अनि त्यस्तै हामीसँग H1A2H भन्ने पनि हामीसँग हुनुहुन्छ हामी तमुमा। एक्चुअली अब यो व्यक्तिगत चाहिँ नखोलौँ, तर हामी मध्येमा हुनुहुन्छ। यसरी हामी तमु भनेर जो भनिरहेछौँ यो चाहिँ साइन्टिफिकली जुन पदार्थको परिवर्तन हुने हो, म्युटेसन हुने हो, त्यो म्युटेसनको आधारमा हेऱ्यो भने हामीभित्र परिवर्तन हुन सक्छ, जसले चाहिँ हामी सांस्कृतिक रूपमा त तमु होइन भन्ने कुरा हुँदैन, तमु हो। तर यो साइन्टिफिकली चाहिँ त्यो म्युटेसन हुँदाखेरि केही फरकहरू आउन सक्छ र त्यो फरक आउने कुरालाई हामीले अहिले हिजो 20-25 वर्ष अगाडि भएको पनि हुनसक्छ, तर यो मेनली कहिले भएको छ भन्दाखेरि त्यति हजार वर्ष पहिलाकोबाट हामी कनेक्टेड छौँ होइन। त्यसरी हाम्रो चाहिँ पुर्खाहरू थिए। यो कुरालाई माइग्रेसनको थियोरीमा यसरी राख्न सकियो। यो के हो भन्दाखेरि चीनमा एउटा विशाल स्टडी भएको रहेछ जसले 8000 वर्ष पहिला 8500 वर्षदेखिको अध्ययन गरेर यो सन् 1912 सम्मको लामो स्टडी गरेको रहेछ। त्यो लामो स्टडीले के गर्यो भन्दाखेरि त्यहाँ चाहिँ यो टिबेटन ई करिडोर भन्ने आइडिया चाहिँ कन्सेप्चुलाइज गर्न मिल्यो। त्यो अनुसार चाहिँ उनीहरू झन्डै 8000 वर्ष अगाडि चाहिँ कोकोनोर एरिया अथवा चाहिँ मङ्गोलियन एरियाबाट जलवायु अथवा प्राकृतिक कारणले गर्दा उनीहरू साउथवर्ड मुभमेन्ट गरेका रहेछन् है। अनि साउथवर्ड मुभमेन्ट गर्दाखेरि आजको दिनमा पश्चिम दक्षिण चाइना युनान क्षेत्रमा जुन नासीहरू भन्ने ठाउँ छ, बढी नासीहरू पाइने ठाउँ, त्यहाँ पुगेका रहेछन्। त्यसपछि टिबेटन एरिया चाहिँ आइपुगेका रहेछन् र आजको दिनमा हामी नेपालमा पनि छौँ। हामी नेपालमा आएको बारेमा कहिले आइपुग्यौँ भन्ने अलि पछि कुरा गरौँला। तर ती पुर्खाहरूले चाहिँ यो कुराबाट हेर्दाखेरि हाम्रा खेगीहरूले गेस गर्नुभएको, अब उहाँहरूको ठ्याक्कै क्यालकुलेसन गर्ने विधि थाहा भएन, हाम्रा खेगीहरूले गेस गर्नुभएको गुरुङहरूको सभ्यता झन्डै 8-9 हजार वर्ष पहिला सुरु भइसकेको थियो र चोनासा बनेको थियो भनेर हाम्रो खेगीहरूले जुन भन्नुहुन्छ, त्यो खेगीहरूले भनेको कुरालाई त्यो चाइनिज स्टडीसँग गाँसेर हेऱ्यो भने मिलेर आयो कि गजबको कुरा चाहिँ होइन। त्यो चाइनिज स्टडी डिएनएसँग हेऱ्यो भने हाम्रा खेगीहरूले अब त्यो सार्दै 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 आउँदाखेरि कसरी आउनुभयो थाहा भएन, तर आउँदै जाँदाखेरि उहाँहरूको क्यालकुलेसन त्यो झन्डै 8-9 हजार वर्ष अगाडि हामी गुरुङहरूको सभ्यता चाहिँ सुरु भएको हुनसक्छ भन्ने जुन सम्भावना हो नि, त्यो सम्भावनालाई साइन्सले देखाउँछ। साइन्सले चाहिँ प्रमाणितै गर्यो भनेर म भन्दिनँ, सङ्केत गर्छ, त्यो प्रमाणित भयो कि भन्ने सङ्केत गर्छ। यो मैले कुन हिसाबले भनिरहेको छु भन्दा, म यदि सिम्पल विश्वास मात्रै गर्ने हो भने मैले चाहिँ यो त्यही हो प्रमाण भन्ने हुन्थेँ। म एक प्राज्ञिक हिसाबले, एकाडेमिक हिसाबले हेर्ने हो भने त्यो सङ्केत गरेको छ भन्छु होइन, त्यस्तो देखिन्छ, मान्नेहरूको लागि एउटा आधार चाहिँ बनेको छ भन्न सकिन्छ है। यो चाहिँ एउटा तमुको इक्जाम्पल हेरेको, यो के भन्दाखेरि डाटा चाहिँ यो तिनवटा कुनामा आएर थोप्रिन्छ कि मेजर डाटा। हेर्नुहोस् त, टिबेटन 26.63 अनि सिचुवानको नासी भन्नेहरूको 34.3 र टिबेटन भन्नेको 14.9, यो जोड्दाखेरि करिब करिब 76 जति होइन। एउटाको मात्रै इक्जाम्पल राखेको, कसैको त 90 पनि छ होइन। यो चाहिँ भयो भने एउटा राणा मगरको हेरेको, त्यस्तो हेर्दाखेरि उसको डाटा पनि जिएनएले चाहिँ यही तिनवटामा बाँड्यो कि होइन। यही तिनवटामा मेजर हेर्नु त 37% चाहिँ 31% मङ्गोलियन, 48% नासी ताई, अनि त्यसपछि टिबेटन चाहिँ 9.2 गरेर झन्डै 80% चाहिँ फेरि यही तिनवटा कोणमा आएर थोप्रियो डाटा। वेयरएज ब्राह्मणको हेऱ्यो भने बडो इन्ट्रेस्टिङ छ। हेर्नुहोस्, ब्राह्मण पनि गरेँ, ब्राह्मणको हेऱ्यो भने चाहिँ गजब के छ भने यो तिनवटा कोणमा लगभग डाटै छैन। ब्राह्मणहरू त सबै साउथ इन्डिया अथवा साउथ एसियन डिएनएको रूपमा हेर्नु त 76.54 चाहिँ त्यहाँ छ र उनीहरूको सम्बन्ध बरु सेन्ट्रल एसियाको पर्सिया, इरान आदि इत्यादिसँग र युरोपसँग सम्बन्ध छ। यसरी हेऱ्यो भने ब्राह्मणहरूको साइन्टिफिकली हामीहरूको भन्दा डिएनएको कम्पोजिसन टोटल्ली फरक छ होइन। यसरी चाहिँ यो सङ्केत लिन सकिन्छ। अब यसै गरी मैले एउटा बेलायती गोराको पनि गरेर हेरेँ। बेलायती गोराको हेऱ्यो भने सर्लक्कै यो तिनवटामा त छँदै छैन डाटा।
यो तिनवटा कोणमा, यो तिनवटा जुन ट्रायङ्गल छ यो हाम्रो डाटा कहाँ जान्छ डिएनए एनालिसिस गर्यो भने भन्ने हो कि यो तिनवटामा त लगभग छँदै छैन। सर्लक्क उनीहरूको डाटा चाहिँ युरोपसँग मात्रै छ। भन्नुको अर्थ उनीहरूको जुन बेलायती गोराहरू, जुन आर्यन टाइपको गोराहरू छन्, ती आर्यन टाइपका गोराहरू मूलत उनीहरू फरक छन्। हाम्रो डिएनएले यसरी फरक देखाउँछ। यो फरक भनेको करिब करिब यो 30,000 40,000 वर्षदेखिको फरक हो अथवा 50,000 वर्षदेखिको फरक हो। यो हिजो आजको फरकमा त हामी गुरुङ पनि बेलायत छौँ, हामी पनि बेलायती भनिदियो सिद्धिको होइन। यो 30-40 हजार वर्षको कुरा गर्ने हो भने बेलायती गोराहरू र हामीमा फरक छ भन्ने कुराको एउटा वैज्ञानिक प्रमाण चाहिँ यो हो है। अब के गर्न खोजेको भने मुस्ताङ र कोलासौथरको कुरालाई लिएर हामी नेपालमा कति सय वर्ष अगाडि अथवा कति हजार वर्ष अगाडि यहाँ छौँ होला त भन्ने एउटा अनुमान लगाउनु खोजेको छ है। यो चाहिँ त्यो अनुमान हो। अब यो मार्क अल्डेन्डर्फर भन्ने वैज्ञानिकले मुस्ताङमा त्यो गुफाको जुन त्यो खोपा खोपाबाट निकालिएकोबाट दाँतको डिएनए टेस्ट गरेर त्योबाट चाहिँ निकाले जुन चिज छ कार्बन डेटिङ गर्दाखेरि 1100 चान्चुन भनौँ न ईसापूर्व 1000 वर्षभन्दा अगाडिदेखिको त्यहाँ चाहिँ हामीसँग डिएनए मिल्ने मान्छेहरू थिए भनेर उनले प्रमाणित गर्छ। हामीसँग डिएनए मिल्ने मान्छेहरू त्यहाँ थिए र हामीसँग चाहिँ हेर्दाखेरि त्यो दाँतलाई चाहिँ यो निकालिएको थियो त्यो खप्परबाट र त्यो डिएनएले के देखायो भन्दा हामी गुरुङहरूको पुर्खा मुस्ताङको क्षेत्रमा थिए भन्ने कुरालाई चाहिँ त्यसले सङ्केत गर्यो। किन भन्दा त्यो डिएनए र आजको दिनमा हाम्रो डिएनए म्याच खायो कि हेर्दाखेरि त्यहाँ थिए। यसरी हेर्दाखेरि के भन्नु मिल्यो भन्दाखेरि मुस्ताङको क्षेत्र आजको हामीले मुस्ताङ भन्छौँ होइन, त्यो बेला मुस्ताङ भनिन्थ्यो कि थाहा छैन होइन, एक कुरा। अर्को कुरा त्यो मुस्ताङ आजको हाम्रो नेपालको सिमानाभित्र छ। हिजो त त्यो नेपालको सिमाना थियो थिएन त्यो थाहा छैन। हाम्रो खेगीहरूको भनाइअनुसार पनि हाम्रो त्यो मुस्ताङको एरिया त वास्तवमा टिबेटन एरिया थियो भन्ने पनि चलन छ होइन। त्यसले गर्दाखेरि आजको दिनमा मुस्ताङमा आइसकेको छ नि त। आजको दिनमा देखिने जुन मुस्ताङको क्षेत्र हो, हामीले भनेको क्षेत्र हो, त्यो क्षेत्रमा 3000 वर्ष अगाडि नै, त्योभन्दा अगाडि नै चाहिँ हाम्रा पुर्खाहरू त्यहाँ रहेछन् भन्ने कुराको साइन्टिफिक प्रमाण चाहिँ यहाँबाट मिल्यो है। अनि त्यो इन्ट्रेस्टिङली यो दाँतबाट निकालेको डिएनए हामीसँग चाहिँ छ्याक्कै मिलेर आउने, चाइनिजहरूसँग मिलेर आउने, शेर्पासँग मिलेर आउने होइन, तर बाहुन छेत्री र युरोपियनहरूसँग मिलेर नआउने। अब छेत्री भनेर फेरि यहाँ फेरि कन्फ्युजन हुनु हुँदैन। छेत्री भनेर जो खस भनेर आदिवासी टाइपका खस छन् पश्चिमतिरका, ती खसहरूको कुरा बेग्लै छ, त्यसको विश्लेषण बेग्लै छ। यहाँ जो नितान्त बाहुन भनेर भनिने खसहरू हुनुहुन्छ र बाहुनहरू हुनुहुन्छ, उहाँहरूको हकमा चाहिँ त्यो अघि नै मैले देखाएँ एकजना ब्राह्मणको त्यस्तो टाइपको कुरा हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो टाइपको मान्छेहरूसँग चाहिँ यसबाट निकालेको डिएनए मिलेन होइन। त्यसले गर्दाखेरि उहाँहरू त्यहाँ पहिला आइपुगेको भन्ने भएन। अर्थात् नेपालको हिमाली क्षेत्रमा कोही पहिला आएको थियो भने हाम्रा जस्ता गुरुङ मगर राई लिम्बी तामाङ जे भन्छौँ यस्ताहरूको पुर्खा तात्कालीन समयमा 3-4 हजार वर्ष अगाडि चाहिँ यो हिमाली उच्च पहाडी भेगमा चाहिँ रहेछन् भन्ने कुराको चाहिँ यसले प्रमाण दिन्छ है। अब योबाट यो त्यही कुरालाई मैले सिम्पल यहाँ चाहिँ अङ्ग्रेजीमा छ, त्यो कुराको भिडियो थियो, मैले डिफेन्स गर्ने बेलामा भिडियो पनि बजाएको थिएँ। अहिले चाहिँ मसँग त्यो भिडियो छैन, उनीहरूले बन्द गरिसक्यो। अनि यसले चाहिँ प्रमाणित गरिदिएको भनेको हाम्रो त्यो मुस्ताङको एरियालाई आज हामी गरब्ज परिवारबाट पनि केही गर्दैछौँ होइन, अरू परिवारबाट पनि हेर्दैछौँ, हाम्रो नेसो के हो त भनेर खोज्ने प्रयास पनि गर्दैछौँ। भनेपछि यस्ता साइन्टिफिक कारणले पनि हाम्रो त्यो नेसोहरूको लागि चाहिँ एउटा आधार चाहिँ दिएको छ है। यो चाहिँ अब क्विकली कोला सोथर कोला सोप्रेटोको हेर्दाखेरि यो यहाँनिर त्यो कोला सोप्रेटोको लागि काम गर्ने अनुसन्धानकर्ताहरूमध्येमा यहाँ हाम्रो यार्जङ दाई पनि यहाँ हुनुहुन्छ, तमु पेलु सङ्घ, क्याम्ब्रिज युनिभर्सिटी र नेपालको पुरातत्व विभागले मिलेर चाहिँ काम गरेको थियो र यो किताब पब्लिस गरेको थियो। यसमा यार्जङ दाईको नाम पनि छ, भन्नाले लेखकको रूपमा छ एउटा पार्ट होइन, अरूको पनि यहाँ छ। यो किताबले के भन्छ भन्दाखेरि यो किताबले क्रिस्टोफर इभान्सको उसमा नेतृत्वमा भएको थियो आर्कियोलोजिकल इन्भेस्टिगेसन गर्ने काम खोला सोप्रे टोको। यो किताबले भनेअनुसार यसबाट लिनुपर्ने मेसेज के भन्दा पहिलो कुरा कम्तीमा पनि 500 देखि 1500 एडी इस्वी सम्बन्धको हामीले एउटा ब्राकेट राखेर त्यो बिचकोमा चाहिँ हो भनेर काम गर्न सुरु गर्न सक्छौँ। र त्यो बिचमा हेर्दाखेरि चाहिँ यहाँ टिबेटन बुद्धिज्मको के अरे अवशेषहरू छ कि छैन भन्ने कुरालाई यसले त्यो बिचको स्टडीमा बुद्धिज्मको अवशेष छैन, त्यसले गर्दाखेरि गुरुङहरू त्यहाँ प्री बुद्धिज्म हो भनेर भन्छ। एक महत्त्वपूर्ण साइन्टिफिक कुरा। दुई, तात्कालीन समयमा अब भुक्तभोगी यार्जङ दाई यहीँ हुनुहुन्छ, तात्कालीन समयमा नेपालमा माओवादी द्वन्द्वकाल थियो र जति स्टडी गर्नको लागि अझै समय व्यतीत गर्नु पर्थ्यो त्यो व्यतीत गर्न पाइएन र उहाँहरूले हतार हतार जे जति गरियो त्यो गरेको आधारमा चाहिँ यसलाई त्यो प्रोजेक्टलाई त्यहाँ स्टप गरेर लेख्नपट्टि जानुपर्ने भयो र केही कार्बन डेटिङ भयो होइन होइन है, त्यो हो नि हो, त्यो बन्द गर्नुपर्ने भयो। त्यसले गर्दाखेरि उहाँहरूले त्यो डेप्थमा अझै काम गर्ने भने यो साइट अझै पुरानो पो थियो कि भन्ने पनि उहाँहरूको कल्पना छ। तर उहाँहरूले भन्नुभयो 500 देखि 1500 पक्कै हो है, त्यो ग्रुपले साइन्टिफिकली भन्नुभयो र कार्बन डेटिङ गरेर ल्याएको चिजको चाहिँ 12औं शताब्दीको मेटेरियल हो पनि भन्नुभयो है। अब त्योभन्दा अगाडिको भन्नको लागि केसँग दाँजेर हेर्ने त नि भनेर दाँच्नु पनि भयो। दाँच्दाखेरि के भयो त भन्दाखेरि उहाँहरूले चिनको अहिलेको जमानामा चिन भनिने टिबेटमा तिन्तुन भन्ने ठाउँ छ, त्यहाँ पाइने मेटेरियल र यहाँ पाइने मेटेरियलको तुलनात्मक अध्ययन गर्दाखेरि त्यो चिज त्यो तिन्तुनमा चाहिँ 2500 कम्तीमा 400 100 देखि 400 ईसा पूर्व होइन 500 ईसा पूर्व भनेर 2500 वर्ष जतिको पुरानो चिज त्यहाँ कार्बन डेटिङ छ। त्यो कार्बन डेटिङसँग हामीले यो कार्बन डेटिङको फिचर हेर्दा उस्तै लाग्छ। त्यसले गर्दाखेरि गुरुङहरूको कोला सोप्रे टोमा आएर बसोबास गरेको त्यति पुरानो हुनसक्छ भन्ने चाहिँ एउटा अनुमान लगाउनु भयो। यसलाई मैले अनुमान किन भन्छु भन्दाखेरि यो चाहिँ त्यो प्रमाणितै गर्नको लागि अझै अध्ययन गर्नुपर्ने बाँकी छ होइन, एउटा अनुमान लगाउनु भयो। त्यो अनुमान लगाएको आधारमा तमुहरू सायद कोला सोप्रे टोमा 2500 वर्ष अगाडि थिए भन्ने चाहिँ अनुमान लगाउन पाइयो होइन, अनुमान लगाउन त्यसरी पाइयो। यसरी हेर्दाखेरि हामी तमु जातिहरू नेपालमा त्यति पुरानो हौँ भन्नलाई हामीलाई कुनै गाह्रो विषय होइन भन्ने चाहिँ यो आधार हो कम्तीमा है। यो चाहिँ कम्तीमा 2500 जतिको हामी यो ठाउँमा छौँ। अथवा यसबाट मैले अर्को तर्क के गरेको छु भन्दाखेरि यति पहिला आएर यसरी हिमाली र उच्च पहाडी भेगमा बसेर काम गर्ने तमुमय र तमु जस्तै देखिने थुप्रै मान्छेहरू होइन, आजको दिनमा तमु भनेर नभनिने तर तमु जस्तो देखिने मान्छेहरूले यो हिमाली भेगलाई उर्वर बनाए होइन, त्यहाँ खेतीयोग्य बनाए, बस्न योग्य बनाए। यहाँ चाहिँ त्यो इन्डो आर्यन टाइपका मान्छेहरूले आएर उर्वर बनाएको, खेतीयोग्य बनाएको होइन त्यति पहिला भन्ने मेरो तर्क छ, मेरो चाहिँ एक किसिमको दाबी पनि छ। त्योभन्दा यो पुरानो त्यति हो है। अब यो भयो होला कसरी त भन्दाखेरि एक के भन्दाखेरि यो एकदमै गाह्रो ठाउँ हो। यो गाह्रो ठाउँमा क्रस गर्ने कुनै त्यो गाह्रो ठाउँलाई नाघेर अर्कोतिर जाने कुनै ऊ चाहियो नि त, ऊर्जा चाहियो नि त। त्यो ऊर्जा केले त्यहाँ दिएको हुनसक्छ भन्ने मेरो तर्क के हो भने कि यो टिबेटन पठारमा त्यो ठुलो एरियामा धेरै गाह्रो चाहिँ जलवायु, बस्न गाह्रो अप्ठ्यारो थियो भनेपछि त्योबाट सकेसम्म छिटो क्रस गर्न त्यो प्राचीन समयमै 3-4 हजार वर्ष पहिले नै हैन हाम्रा पुर्खाहरूले त्यो हिमाल पार गरेर उतापट्टि जानको लागि चाहिँ दक्षिणतिर आउनको लागि चाहिँ प्रयास गरे भन्ने तर्क पाइन्छ। किन भन्दा त्यो तर्क भनेको पहिला सुरु जोसुकै मान्छे संसारमा उत्पत्ति भएको किन नहोस्, यदि र अहिले पनि हामीले विचार गर्दै जाने हो भने पहिला सजिलो ठाउँमा जान्छ, साह्रै दुःख पाए बल्ल अप्ठ्यारोतिर जान्छ कि हैन, यो हो नि त। भन्नुको मतलब त्यो टिबेटन पठार साह्रै दुःखको ठाउँ थियो, त्यसमा धेरै पछि मात्रै मान्छेहरू आए। त्यसले गर्दा त्यो मान्छे त्यहाँ टिबेटन एरियामा 15-16 हजार वर्ष अगाडिभन्दा आएन, जबकि इन्डियाको सम्म ठाउँमा, जबकि चाइनाको सम्म ठाउँमा 40-45 हजार वर्ष अगाडि नै मान्छेहरू पुगिसकेका थिए हैन। त्यसरी दुर्गम ठाउँमा अप्ठ्यारो ठाउँमा पछि मात्रै आए। यसले के देखाउँछ भन्दाखेरि जो इन्डो आर्यन मूलकाहरू हुनुहुन्छ, इन्डो आर्यन मूलका मान्छेहरू त सम्म ठाउँमा थिए, 45,000 वर्ष अगाडि आएका भए पनि त्यो सम्म ठाउँबाट अहिलेको हाम्रो ठाउँमा आउनको लागि चाहिँ यदि जङ्गलको कुरा गर्ने हो भने हामीलाई थाहा छ चार कोसे झाडी अस्तिसम्म भन्ने चलन थियो हैन। यो त्यति हजार वर्ष अगाडिको कुरा, 2-3 हजार वर्षको कुरा गर्ने हो भने त त्यो चार कोसे झाडी कति लामो, कति कोसको ठुलो झाडी थियो होला भने त्यत्रो झाडी नागेर यो हिमालमा चढ्न आउने त कुनै इन्सेन्टिभ भएन नि। त्यसले गर्दाखेरि पहिला पुर्खाहरू भनेको त्यताबाट आएको हुनुपर्छ भन्ने कुराको तर्क राख्न चाहिँ एकदम स्ट्रङली सकिन्छ हैन। यो भयो। र त्यसको चाहिँ फेरि यो भौगर्भिक हिसाबले पनि देख्न सकिन्छ। भौगर्भिक हिसाबले हेर्ने हो भने यो जुन भाग छ नि, यो भाग चाहिँ, यो मुस्ताङको भाग चाहिँ यो इन्टायर कहाँदेखि भने उता हिन्दूकुश अफगानिस्तानको छेउदेखि लिएर बर्माको ब्रह्मपुत्रको ठुलो नदीको बेन्ड छ, त्यो बेन्डसम्मको इन्टायर हिमाली भेगमा चाहिँ यो मात्रै यस्तो एरिया हो। आजभन्दा 4-5 हजार वर्ष पनि एक किसिमले वाइड र क्रस गर्न मिल्ने एरिया यो रहेछ हैन। यो हिसाबले पनि एउटा तर्क के राख्न सकिन्छ भन्दाखेरि 4-5 हजार वर्ष अगाडि नै यो ओपन एरिया जुन चाहिँ सजिलो छ, यो कोरोला पास हुँदै मुस्ताङ आउने, यो मुस्ताङ आउने एरिया चाहिँ राम्रो एरिया रहेछ जसबाट मान्छेले क्रस गरेर यता आउन सजिलो हुन्छ भन्ने चाहिँ हैन। यसलाई अलिकति जुम गरेर हेर्ने हो भने यो चाहिँ देख्न सकिन्छ यहाँ हैन। यो चाहिँ पुरा सर यो कोरोला पासदेखि हुँदै जोमसोम हुँदै तल झरेको र त्यो जोमसोमभन्दा माथिबाट थोरङ मुक्तिनाथ क्षेत्रबाट यतापट्टि मनाङतिर पनि गएको सम्भावनाहरूलाई यो भौगोलिक हिसाबले पनि बुझ्न सकिने देखिन्छ। अनि यी सबैलाई हेर्दाखेरि गुरुङहरूको इतिहासलाई चाहिँ सरल रेखामा यदि राखेर हेर्ने हो भने गुरुङहरूलाई चाहिँ हैन करिब करिब 8000 वर्ष जतिको चाहिँ इतिहास हेर्न सकिन्छ हैन। 8000 वर्ष जतिको इतिहासमा करिब हाम्रो यो कोकोनोर ताल एरिया अथवा मङ्गोलियातिर तमुहरू थिए। अब त्यति बेला तमु भन्थे कि भन्दैन थियो त्यो चाहिँ स्योर छैन है, तमु भन्थे भन्दैन चाहिँ स्योर छैन, तर तमुको पुर्खाहरू त्यहाँ थिए हैन। यो तमु कहिलेदेखि चाहिँ सांस्कृतिक रूपमा हामीले भन्न थाल्यौँ त्यो बेग्लै पाटो छ, तर त्यहाँ चाहिँ हाम्रा पुर्खाहरू थिए भन्ने कुराको एउटा भयो। अर्को चाहिँ करिब 4000, यो साइन्टिफिकली प्रुभन हिसाबले हेर्ने हो भने करिब 4000 ईसापूर्व अथवा 6000 वर्ष अगाडि आजको दिनमा युनान भन्ने ठाउँमा, चाइनाको युनान भन्ने ठाउँमा 4000 ईसापूर्व अथवा 6000 वर्ष अगाडि नै हाम्रा तमुका पुर्खाहरू त्यो बाटो भएर आएको हुनुपर्छ भन्ने कुरा चाहिँ अघि मैले जुन टेबलमा देखाएको थिएँ नि डाटा, त्यो टेबलमा देखाएको डाटामा 16 जना टेस्ट गरेकोमा नासी भन्ने नभएको कोही पनि छैन, सबैमा नासी भन्ने छ। र नासी पनि इन्ट्रेस्टिङली के छ भन्दाखेरि त्यो सबै प्रोपोर्सनलाई त 100 भनेर मान्छ, 100 भन्ने मध्येमा धेरै जसो चाहिँ नासी छ कि सबैको। यसले के देखाउँछ भन्दाखेरि नासी एरियाबाट चाहिँ हाम्रो पुर्खाहरू मुभ गरेका हुन् भन्ने कुरा देखाउँछ है। अर्को चाहिँ करिब 2000 देखि 3000 ईसापूर्वमा चाहिँ लासा एरियातिर छन् भन्ने कुराको अर्थ देखिन्छ, जसको लागि हाम्रो खेगीहरूले पनि यो कुरा गर्छन्, छताङको कुरा गर्छन्, छेताङको कुरा गर्छन्, त्यहाँनिर सामे मोनेस्ट्रीको कुरा गर्छन्, अथवा त्यहाँनिर हुने अरू जुन त्यो के भन्छ ठुलो शक्तिवान कोही मान्छे थियो जसले चाहिँ हावा छेक्न सक्थ्यो, बाढी रोक्न सक्थ्यो भन्ने कुराहरू जुन खेगीहरूले गर्छन्, त्यो कुरा चाहिँ करिब लासामा थियो भन्न सकिने जस्तो चाहिँ सम्भावनाहरू देखिन्छ।
है, त्यस्तो देखिन्छ। अनि गएर यी सबैलाई आजको दिनमा राजनीतिक हिसाबले हेर्ने हो भने नेपालको सीमा बाहिरको उत्पत्ति स्थलहरू जस्तो भयो क्या यो। त्यसो भएर स्थानान्तरित भनेको हो, स्थानान्तरित के भन्दा राजनीतिक हिसाबले राजनीतिक हाम्रो नेपालको सीमाभन्दा बाहिरको। अनि अहिले आएर हेर्दाखेरि कम्तीमा 1000 ईसापूर्व चाहिँ अगाडि चाहिँ अथवा आजको भन्दा 3000 वर्ष अगाडि चाहिँ मुस्ताङमा थिए र करिब 2500 वर्ष अगाडि कोलासोथरमा थिए र त्यसपछि धेरै ठाउँतिर फैलिए। हालाकि सबै गुरुङहरू कोलासोथरै आएर फैलिए भन्ने छैन, तर यो चाहिँ अझै अध्ययनको विषय छ। तर के हो भन्दाखेरि सबै गुरुङहरूको सम्बन्धको हिसाबले हेर्ने हो भने मुस्ताङ र मनाङको सम्बन्ध एकदमै प्राचीन कालमा पनि रहेको पाइन्छ, हैन। मुस्ताङ र कोलासोथरको पनि प्राचीन कालदेखि नै सम्बन्ध रहेको बुझ्न सकिन्छ। किन भन्दाखेरि खेगीहरूले पढ्ने चाहिँ जुन पेशास्त्र हो, पेशास्त्रमा यताको पनि उताकोले, उताको पनि यताकोले भन्ने कुराहरू चाहिँ एकदम सिक्वेन्सियली भन्नुहुन्छ उहाँहरू। यसको अर्थ के भन्दा उहाँहरूको सम्बन्ध चाहिँ छ कि चाहिँ उहाँहरू त्यो आफ्नो खेगी काम गर्नलाई उता पारी डाँडा पारी जानुहुन्थ्यो कि चाहिँ उहाँहरू पनि त्यो खेगी सबै सँगसँगै त्यो पालमा उतापट्टिबाट मुभ गर्नुहुन्थ्यो, यतापट्टिबाट मुभ गर्नुहुन्थ्यो। भन्नुको अर्थ गुरुङहरूको सम्बन्ध अथवा तमुहरू त्यति प्राचीन समयदेखि हैन, हजारौँ हजार वर्षदेखि चाहिँ उनीहरू सम्बन्धमा थिए, डाँडोले मात्रै छेक्दैन थियो। आजको दिनमा कल्पना गर्दाखेरि भनौँ न थोरङ पास गर्नु गर्दाखेरि आजभोलि अलिकति मेहनत गरेर थोरङ पास गर्न सक्छौँ होला, तर तात्कालीन समयमा त्यो क्षेत्रमा बस्ने हाम्रा पुर्खाको कुरा गर्ने हो भने थोरङ पास होस् कि त्यो मेसोबन्धको पास होस्, हाम्रा पुर्खाहरूले खुर्र दौडेर चाहिँ नाग्थ्यो होला, होइन, उताको यता, यताको उता, त्यस्तो गर्न सक्थ्यो होला। आज हामी अब त्यतापट्टि नबसेर यता आएर हामी कमजोर भएका हौँला, तर तात्कालीन समयमा 2-3 हजार वर्ष अगाडि कुरा गर्ने हो भने ती पुर्खाहरूले त्यसो सक्थ्यो होला। हालाकि तिनीहरूलाई तमु नै भनिन्थ्यो भनिन्न भन्ने कुराको चाहिँ यो शोधको विषय हो अझै पनि, होइन। यसरी मैले तमुहरूको भनौँ न मानव पृथ्वीदेखि मानव उत्पत्तिदेखि लाएर हामी आजको दिनमा तमु भनेर चिनिने मान्छेहरूको यो सरल एउटा ऐतिहासिक बखान गरेँ। यो चाहिँ मेरो पहिलो पार्ट भयो है। यो चाहिँ बढी साइन्टिफिक कुरा भयो, होइन। यो साइन्टिफिक कुरालाई भनौँ न संस्कारको कुराहरूलाई चाहिँ केही कुराहरू जोड्नको लागि अब मैले सम्पदामा छिर्छु है। अब यो चाहिँ सेकेन्ड पार्ट भयो। अघिसम्म मैले एकदमै साइन्समा जोडिदिएँ। अब यो सम्पदाको हिसाबलाई हेर्ने हो भने सम्पदा भनेको अथवा हेरिटेज भनेको हामीले चाहिँ बाउ आमा पुर्खाबाट छोराछोरी पुर्खामा हाम्रो सम्पत्ति ट्रान्सफर हुन्छ नि, होइन। त अनि त्यही शब्द हेरिटेज अथवा त्यही शब्दबाट समग्रमा हामी के भयौँ, सम्पदा भन्न थाल्यौँ नेपालीमा, होइन। यदि त्योबाट हेर्ने हो भने यसलाई भनौँ न यसको परिभाषा के हो र यसलाई कसरी विभाजन गर्न सकिन्छ आजको बौद्धिक हिसाबले, परिभाषाको हिसाबले हेर्दाखेरि सम्पदा भनेको हामीसँग जेसँग हामी बाँच्छौँ त्यो हाम्रो विरासतसँग बाँचिरहेछौँ। हामीले जे जति हाम्रो तेहरू गर्छौँ, जे जति हामी संस्कारहरू गर्छौँ, त्यो हाम्रो सम्पदा हो, होइन। र त्यो चाहिँ हामीले आफूले मात्रै गर्ने होइन कि हाम्रो सन्तानले पनि पाओस् भन्ने चाहन्छौँ, लगेर जाओस् भन्ने चाहन्छौँ। भन्नुको अर्थ सम्पदा चाहिँ सुरुमा हामीले बोकेर आउँछौँ अथवा पुर्खाबाट लिन्छौँ र भविष्यका सन्तानलाई पनि दिन चाहन्छौँ, जसमा सांस्कृतिक पाटो बनेर जान्छ, होइन। र जुन चाहिँ यहाँनिर भनेको छ हाम्रो सांस्कृतिक पाटो र प्राकृतिक पाटोहरू, युनेस्कोले चाहिँ दिएको डेफिनेसन हामीले विभिन्न हिसाबले डेफिनेसन दिन सकौँला, तर युनेस्कोले दिएको डेफिनेसन चाहिँ अहिलेसम्मको सायद सबैभन्दा एउटा इम्प्रेसिभ अथवा सबैभन्दा कम्प्रिहेन्सिभ डेफिनेसन हो, जसमा चाहिँ हेर्दाखेरि हामीसँग हाम्रा सांस्कृतिक र हाम्रा प्राकृतिक सम्पदाहरू हाम्रो लागि चाहिँ इरिप्रेसेबल अथवा चाहिँ हाम्रो लागि चाहिँ अपूरणीय हो। त्यो हामीले लस गऱ्यौँ भने हाम्रो पहिचान जान सक्छ। त्यसले गर्दाखेरि हाम्रो सम्पदाहरू त्यसरी हेर्नुपर्छ। अब यसरी हेर्दाखेरि यो परिभाषाबाटै देख्न सकिन्छ प्रकार एक प्राकृतिक सम्पदा हुन्छ, दुई सांस्कृतिक सम्पदा हुन्छ है।
अब प्राकृतिक सम्पदाको कुरा गर्ने हो भने अहिले आएर खण्डहरै भएको किन नहोस्, हैन, हाम्रो वन जङ्गल हिमाल पहाड, हाम्रो कोलासोथार एरिया, हैन, कोलासोथार टो एरिया हाम्रो सबै प्राकृतिक सम्पदा हो, जुन चाहिँ पदार्थको रूपमा अथवा ठाउँको रूपमा हामीले छुन मिल्ने रूपमा त्यो चाहिँ छ, हैन। यो प्राकृतिक सम्पदाहरू। अब सांस्कृतिक सम्पदाको कुरा गर्ने हो भने अब यसलाई फेरि दुई तीन किसिमले हेर्नुपर्छ। एक, कुनै सम्पदाहरू मूर्त छ अथवा हामीले यदि यो कोइबो धिलाई, हैन, यसलाई चाहिँ हामीले मूर्तिको रूपमा अथवा यो चाहिँ स्ट्रक्चरको रूपमा डेभलप गरेपछि यो चाहिँ हाम्रो मूर्त सम्पदा भयो। तर अमूर्त के त, हैन, अमूर्त के त? अमूर्त भनेको यसमा हामीले गर्ने देहको कुरा, यसमा हामीले गर्ने संस्कारको कुरा, यो चाहिँ के भयो? हाम्रो चाहिँ अमूर्त भयो, हैन। यहाँ इक्जाम्पलको लागि मादल हाम्रो मूर्त सम्पदा हुन सक्यो, हाम्रो एक पाखे ढ्याङ्ग्रो मूर्त सम्पदा हुन सक्यो, तर ढ्याङ्ग्रोबाट आउने जुन आवाज हो त्यो चाहिँ अमूर्त सम्पदा भयो, हैन। यसरी मूर्त र अमूर्त सम्पदाहरू हुन्छ। हाम्रो महत्त्व के छ त यी सम्पदाहरूको? क्विकली म अब करिब अब झन्डै अब मैले 5 मिनट जतिमा सक्छु है, 5-7 मिनटमा है। के त महत्त्व? यदि अघिको परिभाषालाई हेऱ्यो भने जीवन र प्रेरणाका अपूरणीय स्रोत हुन्, हैन, भनेको त्यसलाई चाहिँ इर्रिप्लेसेबल अपूरणीय स्रोत हो युनेस्को भनाइअनुसार महत्त्व। नम्बर 2 महत्त्वमा के छ? हामीलाई चाहिँ एक पुस्तादेखि अर्को पुस्ता हामी तमु नै हौ भनेर चिन्नलाई यो सम्पदाले बल्ल हामीलाई जोड्छ, नत्र भए अघिल्लो पुस्ता र पछिल्लो पुस्ता के हो के हो, नत्र भए तमु तमु भन्ने नै अर्थ रहँदैन, हैन। त्यसले हामीलाई किन भन्दा पहिचान दिइरहेछ, हैन। हाम्रो सांस्कृतिक आदान प्रदान हुन्छ। भन्नुको अर्थ हामी जस्ता सम्पदा हुनेहरू अर्कै खाले मान्छे पनि त छन् नि, उनीहरूको पनि सम्पदा हुन्छ र हाम्रो पनि सम्पदा हुन्छ, र हामी यदि एकअर्काका सम्पदालाई चाहिँ परस्परमा आदान प्रदान गर्ने र सम्मान गर्ने गऱ्यौँ भने बल्ल समाज विकास हुन्छ, हैन। एकअर्कालाई हेला गर्यो, हे गर्यो, दबाउने काम गर्यो भने चाहिँ समाज विकास राम्ररी हुँदैन। हाम्रो इतिहासको कुरालाई हेर्ने हो भने विगत 250 वर्षभन्दा बढीदेखि एकल भाषा, एकल राज्य, एकल धर्म, एकल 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 एकलले हाम्रो कुराहरूलाई तल पारेको हुनाले आज हामी जबरजस्ती उठ्न परिरहेको छ, हैन। त्यो यदि 250 वर्षदेखि अर्कै हुन्थ्यो भने सायद हाम्रो जति भाषिक शब्दहरू, जति कुराहरू छन् त्यो हामीले कति बिर्सने थिएनौँ होला, हामीले सबैले एप्रिसिएट गर्ने थियो होला, मान्ने थियो होला, हैन। हामीलाई त्यो त सप्रेसनले गर्दाखेरि के भयो, त्यो मान्ने भएन, छुट्ने भयो आदि भयो। त्यसले गर्दाखेरि त्यो पारस्परिक समझदारी विकास गर्नलाई पनि चाहिँ हाम्रो महत्त्व छ। त्यसै गरी आर्थिक पक्षको कुरा गर्ने भने त अहिले हाम्रो सम्पदाको कुरा गरेछौँ र त हामीले होमस्टे बनाएको छौँ। हाम्रो गुरुङमा अरू केही सिप नलाए पनि कमसेकम गुरुङमा रुँदै छ, गुरुङमा अरू संस्कार अरू कल्चरहरू छ, त्यो हेर्नलाई भए पनि हाम्रो होमस्टेमा आउनुपर्छ भन्ने हामीले कुरा गर्छौँ भने त्यो आर्थिक पक्ष पनि छ गाँसिएर, होइन। त्यसै गरेर शान्ति र आनन्दको पाटो छ, होइन। यदि हाम्रो सम्पदा नहुँदो भने त हामीलाई शान्ति मिल्दैन थियो। अहिले अघि मैले बिहान चाहिँ याजङ दाईसँग कुरा गर्दै थिएँ, होइन, कस्तो कस्तो उतरन छ तन्त्र मन्त्रको कारणले प्रोटेक्सन दिन्छ, हाम्रो यो कोइबोले चाहिँ कसरी हामीलाई प्रोटेक्सन दिन्छ भन्ने कुराले हामीलाई एक किसिमको हौसला दिन्छ, शान्ति दिन्छ, आनन्द दिन्छ, जसबाट हामी मुग्ध हुन्छौँ। यसरी हेर्दाखेरि महत्त्वहरू अझै कति होलान्, होइन, बिर्सिनु भएन। र यो चाहिँ मैले नमुनाको रूपमा यति पोइन्ट आउट गरेँ। हाम्रा युवा भाइ बहिनीहरूले पक्कै पनि योभन्दा बढी के होला भनेर खोज्नु होला भने हाम्रा अग्रजहरूले हामीलाई ल है यो गर्नुपर्छ भनेर गाइड गर्नु होला। अब हामी तमुहरूको कुरा त मैले सम्पदा के हो भनेर लगभग लगभग केही कुराहरू त भने, तर मैले यो ओपन क्वेसन राखेँ है। किन राखेँ भन्दा गरेपछि हाम्रो संरक्षण भएन नि, होइन। त्यसले गर्दाखेरि त्यस्ता कुराहरू हुन्छ। अनि द्वन्द्व र युद्धले हाम्रो माओवादी द्वन्द्वलाई मात्रै दोष नदिउँ, त्योभन्दा अगाडिदेखिकै युद्धहरू, राणाकालकै युद्ध आदिले चाहिँ हाम्रा कुराहरू जलाइदिएको छ होइन, डुबानमा पारिदिएको छ। ती कुराहरू हाम्रा चुनौतीहरू हुन्, जे होस् यो बुझ्नुपर्ने कुरा छ। अब विधिहरू के हुन सक्छन् भन्ने कुरामा यदि सिम्पल कुरा गर्ने हो भने कानुनी रूपमा पनि संरक्षण हुनुपर्छ। संरक्षण गर्नलाई चाहिँ पुनर्स्थापना गर्ने, मर्म सम्भार गर्नुपर्ने र सामुदायिक संलग्नताको कुराहरू चाहिँ हुनुपर्छ। हामीले हाम्रा कुराहरू बचाएनौँ भने अरूले बचाइदिनुलाई इन्ट्रेस्टै छैन होइन। पर्यटनकै कुरा गर्ने हो भने पनि हामीलाई पर्यटनले अघिको आर्थिक पक्षमा भनेको चाहिँ देला, तर त्यो आर्थिक पक्षमा दिने कुरालाई हाम्रो चिजबिजहरू मासेर हामी केहीले चाहिँ आर्थिक उपार्जन गरेर काम छैन, हाम्रो सम्पदा डुबेर जान्छ। अनि त्यसपछि इन्ट्रेस्टिङली चाहिँ के भन्दा हाम्रो दस्तावेजीकरण चाहिँ हुन जरुरी छ। यो दस्तावेजीकरणको सन्दर्भमा अध्ययन अनुसन्धानको पाटो छँदैछ भने एउटा चाहिँ हिजो बेलुकी पनि हामी आइजिपी साहबसँग चाहिँ कुराकानी गर्दै थियौँ। एउटा पाटो चाहिँ के हुन जरुरी भयो भन्दाखेरि हामीसँग सायद तीन हिसाबले दस्तावेजीकरण गर्नुपर्छ है। यसलाई एक लेख्नै पर्यो है, दुई अभ्यासमा ल्याउनु पर्यो, तीन त्यो अभ्यासमा ल्याउनु पनि दस्तावेजीकरण हो, तीन हाम्रा खेगीहरू जो हुनुहुन्छ अब बिस्तारै उमेर गएपछि अब त्यो संसारिक नियम हो, छोडेर जानुपर्छ संसार। तर हाम्रो पुर्खा पुस्ता नयाँ पुस्ताले त्यो सबै खेगीहरूसँग लागेर एक नासै बचाउनेमा सबै गइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि उहाँहरूको जति सक्दो रेकर्डिङ गर्नुपर्छ, उहाँहरूको बेतालुतालाई र भाषालाई र हाम्रो भाषा बोल्नेहरूलाई चाहिँ रेकर्डिङ चाहिँ भोइसमै गर्नुपर्छ। किन भन्दा लेखेको पढ्दाखेरि भोलिको दिनमा त्यही उच्चारण त्यही आवाज ननिस्कन सक्छ। अहिले हामी सबैले नेपाली बोल्ने भएर नेपालीको त हामीलाई समस्या नहोला, तर तमु भाषामा बोलेर कुरा गर्ने बेलामा ती कुराहरू जे सम्पदाका कुराहरू छन् त्यो लवज चाहिँ नआउन सक्छ हामी पछि त्यो कागजमा पढ्दाखेरि। त्यसले गर्दाखेरि त्यो कागजमा पढेको कुरा र सुन्नु परेको अथवा रेकर्डमा बोलिरहेको कुरा हेऱ्यो भने बल्ल ए हाम्रो पुरानो कुरा पनि बच्यो है भन्ने चाहिँ बोल्नलाई सजिलो हुन्छ। आजभन्दा 2-3 पुस्ता पछाडि सम्भवतः होइन कति हाम्रा भाइ छोराछोरी नातिनीहरूले चाहिँ नाति नातिनीहरूले चाहिँ हामीले जसरी बोल्छौँ, जुन टोनमा बोल्छौँ त्यो टोन सबै बिर्सिजान्छ होइन। त्यसले गर्दाखेरि हाम्रा खेगीहरूले हाम्रा अग्रजहरूले गुरुङको भाषाको कुरा पनि रेकर्डमा पनि आउनु पर्यो, लवज ठ्याक्कै टोन आउन, र हाम्रो खेगीहरूले पढ्ने चाहिँ जुन पेतालुता अथवा शास्त्रको कुरा छ त्यो पनि रेकर्डमा आउनु पर्यो, लिखित पनि, आवाजमा पनि, चित्रमा पनि। होइन यसरी भयो भने बल्ल दस्तावेजीकरण हुन्छ र हाम्रो समाज सम्पदा चाहिँ संरक्षण गर्न सकिएला है। अनि अब संस्थागत रूपमा सायद संसारमा केही कामहरू भएका छन् होइन, यो युनेस्कोले ठाउँ ठाउँमा सपोर्ट गरेर गर्ने गर्छ। नेपालमा पनि हाम्रो सम्पदा संरक्षणको लागि युनेस्कोमा एप्रोच गर्नुपर्ने हुनसक्छ, जसको लागि हामी तयार छैनौँ भने युनेस्कोले दिँदैन। हामी तयार हुनको लागि र हाम्रो कुरा यसमा लेखिएको छ कि यसको पृष्ठ नम्बर 4 मा हो क्या, यसको पेज नम्बर 4 मा कोला सौथर चाहिँ के भन्छ अरे यो पृष्ठ नम्बर 4 मा यो चाहिँ हाम्रो हेरिटेज साइट, युनेस्को हेरिटेज साइटको रूपमा चाहिँ इस्टाब्लिस गर्नलाई वर्ल्ड हेरिटेज साइटको बनाउनुपर्छ, त्यो लेभलको यो छ भन्ने कुरा यसको पृष्ठ नम्बर 4 मा लेखेको छ होइन। यो कुरा लेखियो, हामी सबैले पढ्न पाएका छैनौँ एक, र यसको बारेको जति गहन कुराहरू यसमा भएको छ त्यो बारे हामी सबैले बुझ्न पाइरहेको अवस्था पनि छैन। त्यो बुझ्नको लागि यो किताबलाई अब हामीसँग कति फोटोकपी गर्न सकिन्छ, के गर्न सकिन्छ, त्यो गरेर हामीले बुझ्नु चाहिँ जरुरी छ है। त्योबाट हामीले त्यो हाम्रो वर्ल्ड हेरिटेज हुनसक्छ। अब त्यो भनेको त हाम्रो स्मारक ठाउँ पनि त हो नि होइन। त्यसै गरी स्थानीय सरकार र गैर सरकारी संस्थाहरूबाट पनि काम चाहिँ गर्नुपर्छ, पहलहरू गर्नुपर्छ। र हामी व्यक्तिगत रूपमा, अब यो अन्तिम स्लाइड, व्यक्तिगत रूपमा पनि हामीले केही काम गर्नुपर्छ। हामी अहिले के छौँ भन्दा ए मेरो के काम के हो र, अरूले गर्ने छँदैछन् नि, संस्था छ, टोली छ, के छ। हामी व्यक्ति व्यक्तिले गरेर बल्ल संस्था बन्ने हो, संस्था संस्था जुटेर राष्ट्र बन्ने हो। त्यो हिसाबले हामीले व्यक्तिगत रूपमा पनि काम गर्नुपर्छ होइन।
परियोजनाहरू कसरी ल्याउन सकिन्छ त्यसको लागि काम गर्नुपर्ने जरुरी छ र सहयोग गर्नुपर्ने। अनि यो पर्यटन चाहिँ हाम्रो मनपर्दी पर्यटन हुनु भएन, होइन? मनपर्दी पर्यटनले हाम्रो कुराहरू विनाश गर्छ। अनि सम्पदा संरक्षण गर्ने नीतिहरूको वकालत गर्ने, त्यसको त्यो नीति अनुसार चाहिँ हामीले काम गर्नुपर्छ भनेर। अनि सङ्गठित हुने भनिरहेको छु। यो सङ्गठित हुनेमा चाहिँ कता कता हाम्रो सम्पदाको सन्दर्भमा चाहिँ हामी सङ्गठित हुनलाई जसरी हुनुपर्थ्यो त्यो लेभलमा हामी सङ्गठित छैनौँ। हामी चाहिँ सम्भवतः यहाँ मैले पोइन्ट आउट गर्न चाहिनँ, तर के हो भन्दाखेरि हामी अघिल्लो पुस्ता र युवा पुस्ता र अब आउने पुस्ताको बिचमा यो जुन सम्बन्धको कुरा छ यसलाई चाहिँ जोरदारसँग चाहिँ मिलाउनु पर्ने देखिन्छ, होइन? यदि यसरी हामीले भनौँ न युवा पुस्ताहरू हामीलाई बुढापाका पुस्ताले चाहिँ वास्ता गरेनन् के अरे भनेर फ्रस्ट्रेट भएर हिँड्ने, अनि बुढापाकाहरूले हामीलाई उनीहरूले मान्यतै गर्दैन के अरे किन गर्ने भनेर हिँड्यौँ भने हामी चाहिँ लुज चाहिँ गर्छौँ। त्यसले गर्दाखेरि हामी बिचको चाहिँ सम्बन्धलाई चाहिँ स्ट्रङली लानु पर्यो, जसले गर्दाखेरि हामी साङ्गठनिक हिसाबले होइन हाम्रो यो मातृ संस्था चाहिँ आखिर तमु पेलु सङ्घ नै हो, होइन? मातृ संस्थाभित्र चाहिँ हामी जसरी तमु पेलु सङ्घ युवा केन्द्रीय समिति, केन्द्रीय युवा समिति जसरी छ त्यस्तै गरेर नेपालमा अरू सङ्घ संस्थाहरू पनि छन्, तिनीहरूसँग पनि सम्भवतः सम्पदाको हिसाबले हामी हाम्रो बेतामुक्तालाई संरक्षण गर्ने मूल उद्देश्य भएको संस्थाको हिसाबले तमु पेलु सङ्घ चाहिँ एकदम राइटली चाहिँ आफ्नो ठाउँमा छ, होइन? त्यो हिसाबले हामी तमु पेलु सङ्घको चाहिँ भातृ सङ्गठनको हिसाबले हामी त्यो ठाउँमा पनि हामी एकदम स्ट्रङली छौँ र हामी त्यसरी सङ्गठन हुनु जरुरी छ। र हाम्रा प्रयासहरू के कस्ता छन् वा भइरहेका छन् भन्ने कुराको बारेमा पनि हामी एकदम जागरुक हुनु जरुरी छ। अहिलेसम्म हाम्रो अब यहाँ कमेन्ट हाम्रो अथवा हामी एकअर्कामा फ्रस्ट्रेसनहरू पोख्ने गर्छौँ कि ए गरिदियोस् भनेर यत्रो काम गरियो गर्दै गर्दैन भन्ने अवस्था छ हामीमा, त हाम्रो दुखेसो छ। अब त्यो दुखेसो मात्रै राखेर पनि पुगेन, किन भन्दाखेरि हामीले पनि त केही गर्नु पर्यो। प्लस अब म जस्तो भाषा नबोल्नेले पनि के गर्छु भनेर म पनि प्रतिबद्धता जनाउन चाहन्छु भने हामी भाषा बोल्ने र संस्कार संस्कृति बुझ्ने जान्नेहरूले पनि त्यही अनुसारको हाम्रा कदमहरूलाई सङ्गठित तवरले चाहिँ अगाडि बढाउनु जरुरी छ। मैले सायद यति भन्दै सबैलाई ग्यासाजे भन्न चाहेँ। धेरै धेरै धन्यवाद मलाई यसरी समय दिनुभएकोमा। Thank you, धन्यवाद।